स्वस्ति श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री सरस्वत्यै नमः। माता पिता चरणकमलेभ्यो नमः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगरतो ब्रह्मैवाहमस्मि। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्माशम्भुफणेन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरि। वन्देऽहं करुणाकरं रघुवरं गोपालचूडामणि। यो शङ्खकपालभूषितकरो मालसति मालाधरो देवो पार्वती श्मशाननिलयो नागारिको वानो। द्वैवृक्षो बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभम्। पापं मे हरता सदा हरिहरो श्रीवत्सगङ्गाधरो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भवानी शङ्करौ वन्दे श्रद्धाविश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। बोले भागवत भगवान को, श्रीमद्भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, अखिलेश्वर कारण करुणा वरुणालय भगवान सकल तरो तडिद्वित विनन्दित पीताम्बर धारे हुने प्रभु दयालु परब्रह्म परमात्मा भगवान श्री हरि का पावन चरित्र श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आज छैटौँ दिवसीय प्रातःकालीन सत्रमा उपस्थित भइसकेका छन्। आवाही स्थापित पूजित देवी देवता लक्ष्मी नारायण भगवान षोडश मातृका नवग्रह साम्ब सदाशिव आशुतोष भगवानका चरण कमलमा नमन। आसनमा आशीर्वाद गुरुका चरण कमलमा नमन। गणपतिको आसनमा विराजमान हुनुहुने गणपति गुरु वरेण्य गुरुजीहरूका सान्निध्यमा रहेर भागवत कथाको श्रवण गर्नुहुने भक्तिमयी वत्सल्यमयी माताजीहरू, भापिताजीहरू, धर्मप्राण दाजुभाइ तथा भगिनीका स्नेहजन दिदीबहिनी एवं साना साना बाल गोपालहरू, जसले हाम्रा आवाजलाई सुनेर यहाँहरूले कथाहरू श्रवण गरिरहनु भएको छ, यहाँलाई पनि मेरो तर्फबाट र व्यासपीठको तर्फबाट श्री हरि अभिवादन गराउन चाहन्छु। सभादरणीय सज्जन, आउनुहोस् हाम्रो भागवत गङ्गाको आज हामी चैतौँ दिवसीय प्रातःकालीन सत्रमा, पहिलो सत्रमा हामी प्रवेश गर्दैछौँ। यिनी भगवानका चर्चा परिचर्चाहरू गरेर हामी आइरहेका छौँ। हिजो हामीले भगवानका बाल लीलाहरूका प्रसङ्गहरूलाई मनोहर आनन्दले श्रवण गर्यौँ। भगवानले अनेकौँ प्रकारका श्राप लिएर आएका राक्षसहरूलाई भगवानले पनि उद्धार गर्नुभयो भन्ने प्रसङ्गहरूलाई श्रवण गर्दै आएका थियौँ। अन्तिममा आएर भगवानले गोवर्धन पर्वतलाई धारण गर्नुभयो। इन्द्रले भगवानको स्तुति गर्न लागे, मैले हजुरलाई जानिरहेछु भन्ने क्रममा इन्द्रले दिव्य भगवानको स्तुति गरेका प्रसङ्गहरूलाई हामीले श्रवण गरेका थियौँ। सज्जन, आउनुहोस् अब हामी रास पञ्चाध्यायीमा प्रवेश गर्दैछौँ। भगवानले व्रजवनिता गोपिनीहरूलाई सबैले स्वागत गर्नुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, हो न हो भनेर सबैजना आउँदछन्। भगवानले स्वागत पनि गर्नुहुन्छ, आसनमा पनि राख्नुहुन्छ। अनि भरे भन्नुहुन्छ, अरे व्रजवनिता हो, गोपिनी हो, तिमीहरूले यो रात्रिकालीनलाई छोडेर कसरी आउन सक्यो? यो समय भनेको पनि आमा बाबाको, दाजुभाइ दिदीबहिनीको, पतिहरूको सेवा गर्ने बेलामा तिमीहरूले छोडेर किन आयो भनेर सम्झाएका प्रसङ्गलाई हामीले श्रवण गर्दै थियौँ। सज्जन, आउनुहोस् यही प्रसङ्गबाट हामी श्रवण गरौँ। जब भगवानले व्रजवनिताहरूको मनलाई चोर्नुहुन्छ अनि के गर्नुहुन्छ? बाँसुरीहरू बजाउन थाल्नुहुन्छ। स्वागतं वो महाभाग प्रियं किं करवाणि वा व्रजस्यानामयं कश्चित् क्रोधागमन कारणम्। अब आएका व्रजवनिताहरूलाई भगवानले सबैभन्दा पहिला के गर्नुहुन्छ? स्वागत गर्नुहुन्छ। सज्जन, आओ आओ व्रजवनिता आओ आओ भनेर स्वागत गर्नुभयो। दिव्य आसन पनि प्रदान गर्नुहुन्छ, आसनमा बस्दछन्। अनि भगवान सोध्नुहुन्छ, कसरी हिँड्यो तिमीहरूलाई घरलाई छोडेर? रजन्येषा घोर रूपा घोर सत्वादि सेविता प्रतीयात व्रजं नेहा स्थेयं त्रिभिः सुमध्यमा। अरे व्रजवनिता हो, गोपिनी हो, रजन्येष घोर रूपा, यो रात्रिकालीनको समयमा अन्धकारमा तिमीहरू कहाँ हिँड्यौ? अहिले तिमीहरूलाई घरलाई छोडेर हिँड्नुहुन्छ? अहिले त तिमीहरूले आफ्ना घरमा बसेर आमा बाबाको, दाजुभाइको, पतिहरूको सेवा गर्नुपर्नेमा यो रात्रिकालीन समयमा तिमीहरू कहाँ गएका हँ भनेर सोध्न लाग्नु भएछ। भगवान भन्नुहुन्छ, हेर्नुहोस्, तिम्रा आमा बाबाहरूले, दाजुभाइहरूले तिमीहरूलाई खोजिरहेका छन्, तिमीहरू जाऊ। भरतो शुश्रूषणां स्त्रीणां परो धर्मो यमायया तद्बन्धूनां च कल्यायाय प्रजानां चानुपोषणम्। अहिले त आमा बाबाहरूको सेवा गर्ने बेलामा तिमीहरूले घरलाई छोडेर कहाँ हिँड्छ? हेर, तिमीहरूलाई आफ्ना पतिहरूले खोजिरहेका छन्, दाजुभाइहरूले खोजिरहेका छन्, दिदीबहिनीहरूले खोजिरहेका छन्, तिम्रा छोराछोरीहरूले खोजिरहेका छन्। उनीहरूको सेवा गर्नुपर्नेमा तिमीहरूले छोडेर हिँड्यौ। भगवानले भन्नुभयो, व्रजवनिताहरू अब त के गर्नु, रुनुभन्दा विकल्प केही छैन। भगवान, हजुरले हाम्रो मनलाई, चित्तलाई जित्नुभयो, त्यही कारणले हामी आएका। के गर्नु कृष्ण, जान त मन थियो नि, तर हाम्रा पाइलाहरू तिमीहरूलाई छोडेर अगाडि बढ्न सक्दैनन्। चिन्तां सुखेन भवता परितं गृहेषु यन्निर्विशत्युतकरावपि प्रियकृत्ये पादौ पदं न चलतस्तव पादमूलात् श्यामं कथं व्रजमथो करवाम किं वा। कृष्ण, हामी त जान त जान्थ्यौँ नि, तर के गर्नु, चित्तम सुखेन भवता परितं गृहेषु, हामी घरमै बसिरहेका बेला तिमीले हाम्रो चित्त चोर्न पुग्यौ। त्यही तिमीले चित्त चोरेकाले गर्दा हामीले सबैले घर छोडेर आएका छौँ। हामी घरको काम गरिरहेका बेला तिमीले जब बाँसुरी बजायो नि कृष्ण, तिमीले त्यो बाँसुरी बजाउँदाखेरि हामीले सारा घरका कामहरू छोडेर तिम्रा चरण कमलमा आएका छौँ अनि तिमी हामीलाई जाऊ भन्छौ कृष्ण। तिमीले हाम्रो चित्तलाई चोरिसकेका थियौ, जान त जान्थ्यौ होला, के गर्नु? पादौ परम न चलतस्तव पादमूला। तिम्रा चरण कमललाई प्राप्त गरेका छौ कृष्ण, तिमीलाई छोडेर हाम्रा पाउ अगाडि बढ्न सक्दैनन्। यामं कथं व्रजमतो करवाम किं वा। कृष्ण, व्रज कसरी जानु हामी? तिमीलाई छोडेर हाम्रा पाउहरू अगाडि बढ्नै सक्दैनन्, त्यही कारणले हामी जान सक्दैनौँ कृष्ण भनेर सारा व्रजवनिताहरू भगवानका साथमा बस्न लाग्नुभयो। भगवानले पनि सबैका साथमा बसेर यमुना नदीको किनारमा बसेर भगवानसँग नाचगान गर्नुहुन्छ। नद्या पुलिनमाविश्य गोपीभिर्वात्मकं रेमे तत्त्वलतानन्द कुमुदामोदवायुना। यमुना नदीको किनारमा बसेका छन्। हावा शीतलता हावा आएको छ, लता लताहरूलाई देखिन्छन्, अनेकौँ प्रकारका चराहरूको कोलाहल सुनिरहेका हुन्छन्। आनन्दका साथमा रम्न लाग्नु हुँदै थियो। गोपिनीहरूलाई अलिकति अहङ्कार आएछ। हेर्नुहोस् के भन्छन् कृष्ण, अघि त हामीलाई जाऊ भन्थे, अहिले त हामीलाई छोडेर एकछिन पनि बस्न सक्दैनन् भनेर गोपिनीहरूका मनमा अहङ्कार आउन लाग्दछ। त्यतिखेर भगवान्ले सोच्नुहुन्छ यिनीहरूको अहङ्कारलाई पनि चुर बनाउनु पर्यो। तासं यदसौ भगवदं वीक्षमाणं च केशवं प्रशमाय प्रसादाय तत्रैवन्तर्दधीयतः। सारा व्रजवनिताहरूले गोपिनीहरूले देख्दा देख्दै तत्रैवान्तर्दधीयतः भगवान अन्तर्ध्यान हुन लाग्नुभयो। भक्तवत्सल भगवानको भगवान यहाँबाट अन्तर्ध्यान हुनुभयो। अब व्रजवनिताहरू सारा पागल जस्तो हुन लागे, कराउन लागे, चिच्याउन लागे। हेर्नुहोस् न, अब यसरी आज चिच्याउन लागे, कृष्ण हामीहरूलाई छोडेर कहाँ गयौ तिमी? सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन अन्तर्हिते भगवती सहसैव व्रजङ्गना अतप्यं तमचक्षाणा करिण्य इव योधपम्। आज त मतवाला हुन लागेछन् सारा व्रजवनिताहरू पागल जस्ता हुन्छन्। सुखदेव स्वामी भन्नुहुन्छ, राजन अन्तर्हिते भगवती, भगवानले अन्तर्ध्यान भएर गएपछि सहसैव व्रजङ्गना, सारा व्रजवनिता गोपिनीहरू पागल जस्तो हुन लागे। के भन्छन् एउटी म कृष्ण हो भन्छन्, एउटी म पुतना हो। जसरी पुतनालाई भगवानले वध गर्नुभएको थियो त्यसरी नै एउटी गोपिनीलाई काखमा राख्दछिन्। अर्की भन्छन् म तृणावर्ता हो, म शकटासुर हो, म धेनुकासुर हो, म बकासुर हो, म अघासुर हो। अनेकौँ प्रकारका राक्षसको चेष्टा गर्दछन्। एउटा अर्को म कृष्ण हो भनेर भगवानका बाल लीलाहरू सम्झेर पागल झैँ हुन्छन्। भगवानको खोजीमा लागेका छन् सारा व्रजवनिताहरू। आज कहीँ देख्दैन, कहीँ देख्दैनन्। बाटामा जाँदा तुलसीलाई सोध्दछन्, तुलसी तिमीले देखेनौ गोविन्दलाई? लता लराहरू देख्दछन्, लता लराहरू सोध्दछन्, अरे प्रिय तिमीले देखेनौ? अगाडि जाँदा अनेकौँ प्रकारका वृक्षहरू लता लराहरू तुलसीलाई सोध्दै सोध्दै जानुहुन्छ, तिमीले हाम्रा प्राण पतिलाई देखेनौ, कृष्णलाई देखेनौ भनेर सोध्दछन्। कसैले के उनीहरूले देखेनौ भन्दछन्। सज्जन अगाडि जाँदा घाँस लड्एको देख्दछन्, बाटोमा जाँदा ओहो कृष्ण त यहीँबाट गएछन्, हेर यी कृष्णका पाइला हुन् भन्दै पछ्याउँदै पछ्याउँदै जान लागे। अनेकौँ प्रकारका लीलाहरू गर्दै जान्छन्। उतातिर राधा रानीलाई भगवानले साथमा राख्नु भएको थियो।
राधा रानीका साथमा बसेर भगवान बस्नु भएको थियो। राधा रानीलाई अहङ्कार आयो। भगवानले सोच्नुभयो यिनीको अहङ्कारलाई पनि मैले चुर बनाउनु पर्दछ। के भन्नुहुन्छ भगवान कृष्ण? राधे यहाँबाट हिँड। उसले के भन्छन्? कृष्ण जान त जानु नि, ततो गत्वा वने वनो देशं धृत्वा केशमवप्रभृत न पारयेयं चरितुं नयामान्याते मनः। कृष्ण तिमी जाऊ त जाऊ त भन्छौ नि, तर मेरा पाइला अगाडि चल्न सक्दैन, के गरौँ भनिछिन्। हेर्नुहोस्, भगवानले भन्नुभयो मेरा काँधामा बस्छौ त हुन्छ बस्छु भनेपछि भगवानले यसो निहुरेको आवाज गर्नुभएको थियो। लो बस भनेर बस्न खोज्दै थिए भगवान तत्रैव भगवान अन्तर्ध्यान हुनुहुन्छ। रानी गग्र भुइँमा लड्दछन्। कृष्ण रमण प्रेष्ठा क्वासि क्वासि महाभुजा दास्यस्ते कृष्णमायाये सखी दर्शय सन्निधिम्। हे नाथ, हे रमणनाथ, हे कृष्ण, तिमीले हामीलाई छोडेर कहाँ गयौ नि? दर्शन देऊ। हामी तिम्रा दासी हौ कृष्ण, दास्यस्ते कृपया। हामी आज तिम्रा दासी हौ, हामी साह्रै दुःखी भएर कराइरहेका छौँ, कृष्ण दर्शन देऊ न भन्दै राधा रानी पनि बसेर रुन लागे। त्यही बेला व्रजवनिता गोपिनीहरू भगवानलाई खोज्दै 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 टुप्लुक्क आइपुग्नुहुन्छ। राधे होइ कृष्ण भन्दा राधा रानी बसेर रोइरहेका हुन्छन्। यिनीहरूले भन्दछन् जहाँ हराएका हुन् कृष्ण उहीँ खोज्न जानुपर्दछ भनेर सज्जन यमुना नदीको किनारमा आउनुहुन्छ। पुनः पुनः कालिन्द्या कृष्ण भावना समवेता जगो कृष्णं तदा गमन काङ्क्षिता। त्यही यमुना नदीको कालिन्दी नदीको तटमा आउनुहुन्छ अनि भगवानलाई सम्झिँदै खोज्नुहुन्छ। सज्जन हेर्नुहोस्, जब भगवानमा भावमा डुबिन्छ नि तब भक्त रुन थाल्दछ। सारा व्रजवनिताहरूले मिलेर आएर यमुना नदीको कालिन्दी नामको एउटा तटका किनारमा बसेर भगवानलाई खोज्दै खोज्दै रुँदैछन्। के भन्छ कृष्ण? जयतितेदिकं जन्मना व्रज सयत इन्दिरा सरस्वतप्रहि दयितदृश्यता दिक्षु तावका स्वयं कृतात्सव त्वं विचिन्वते। कृष्ण ते अधिकं जन्मना प्रियः। व्रज त त्यसै थियो, तर तिम्रो जब जन्म भयो नि त्यो व्रज अधिक प्रिय बनेको छ कृष्ण। सारा देवी देवताहरूले तिम्रा स्तुति गरेका छन्। दयित दृश्यताम दीक्षितावका, हे कृष्ण तिमीलाई दर्शन गर्नका निमित्त भनेर हामी सारा कुरालाई छोडेर चटक्क आएका छौँ कृष्ण। तिमी आज तिमीलाई खोज्नका निमित्त, दर्शन गर्नका निमित्त भनेर हामी सम्पूर्ण कामलाई छोडेर आएका छौँ। कम विचिन्वते, तिमीलाई खोज्दैछौँ कृष्ण, तिमीलाई दया लागेन हामीलाई छोडेर जानु। शरदुदासये साधु जात सरसिजोदरा श्रीमुसादृशा सुरथनाथ ते शुल्कदासिका वरदनिर्णतो नेह किं वदा। हे कृष्ण, हामी तिम्रा दासी हौँ कृष्ण, निशुल्कका दासी हौँ, कुनै शुल्क तिमीले तिर्नु पर्दैन। कृष्ण तिमी दर्शन देऊ। आज हामीलाई किन तिमी वध गर्छौ? यदि तिमीले आज आएर हामीलाई वध गर्नु थियो भने अस्ति छोडिदिएको भए भइहाल्थ्यो नि। अस्ति हामीलाई अनेकौँ प्रकारका राक्षसहरूले अघासुर, बकासुर, त्रेणुकासुर, धेनुकासुर आदि गरेका राक्षसले हामीलाई मारिसक्थे। त्यतिखेर तिमीहरूले हामीलाई बचाएको नाटक गर्यो कृष्ण। अनि आज तिमी छोइ छोइ हामीलाई मार्न खोज्दैछौ। विशद सजलाप्यया व्याल राक्षसा वरसमारुता वैद्युतानला वृषभयात्मजा विश्वतो भया वृषभते वयं रक्षिता। कृष्ण, ते वयं तिमीले हाम्रो बारम्बार रक्षा गरेका छौ। तिमी भन्छौ होला मैले रक्षा तिम्रो कहिले गरेँ भन्छौ होला। विषलाप्ययात व्याल राक्षसा, विषय विषले युक्त भएको पानी तिमीले स्वस्थ बनाएका थियौ। यदि आज त्यो विषलाई तिमीले नकाटेको त हामी आज त्यो विषय विष भएको पानी खाएर हामी अस्ति मर्ने सक्दथ्यौँ। व्याल राक्षसा, अघासुर, बकासुर, तृणकासुर, धेनुकासुर, अनेकौँ प्रकारका राक्षसहरूले हामीहरूलाई मारिसक्थे। कृष्ण, इन्द्रले पानी वर्षाउँदा हामी मरिसक्थ्यौँ। तिमीले गोवर्धन पर्वतलाई उचालेर हामीहरूको रक्षा गरेको थियौ। कृष्ण, आज आएर तिमीले मार्नै थियो भने त्यो दिन हामीलाई किन रोक्यौ? कृष्ण, तिमीलाई के थाहा, हामी तिम्रो दर्शन गर्नका निमित्त भनेर सारा कुरालाई छोडेर आएका छौँ भने तिमीले अलिकति पनि बुझेनौ है। न खलु गोपिका नन्दनो भवान् अखिल देहिना अन्तरात्मदृक् विखन सारथितो विश्वगुप्तये सखौ देवान् सात्वतां कुले। कृष्ण, न खलु गोपिका नन्दनो भवान् अखिल देहिना अन्तरात्मदृक्, हामीले तिमीलाई भित्रैबाट पुकारेर आएका छौँ। कृष्ण, किन आज हामीलाई तडपाई तडपाई मार्दछौ? कृष्ण, हामीलाई दर्शन देऊ। विघ्न सारथिको विश्वगुप्तये, तिमी कहाँ लुकेर बसेका छौ? कृष्ण, सख उदयवान सात्वतां पति कुले, आज तिमीले सात्वत वंशमा कुलमा उत्पत्ति भएका छौ। कृष्ण, हामीलाई एकचोटि दर्शन देऊ। तिमीलाई थाहा छ, तिम्रा सारा स्तुतिहरू गरेर, तिम्रा लीलाहरूलाई श्रवण गरेर हाम्रा सारा शरीरका पाप नष्ट गर्ने गर्दछौ। कृष्ण, तिमी किन बुझ्दैनौ? प्रणत देहिनां पापकर्षणं तृणचरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं कृणुकुचेषुना कृन्दिरीक्षयम्। कृष्ण, प्रणत देहिनां पापकर्षणं, प्रणतधारी मनुष्यहरूले तिम्रै नामहरू जपेर तिम्रै कथाहरूलाई श्रवण गरेर आफ्ना शरीरका सारा पापहरू नष्ट गर्ने गर्दछन्। कृष्ण, तृणचरानुगम श्रीनिकेतनम, भुइँका लता लताहरूले तिम्रो शिरको दर्शन गर्नका निमित्त लालायित भन्दछन्। तिमीले कालियाको शिरमा टेकेर आफ्ना कालियाको फणालाई आफ्ना कोमल कोमल पाउले उनको पापहरूलाई सबै नष्ट गराएका थियौ। क्रीडको चाहिँ सुन कृन्तरीक्षयम, त्यस्ता दयालु कृष्ण, तिमी आज कहाँ गयौ नि? तिमीलाई थाहा छ, तिम्रा आज कथाहरू श्रवण गरेर तिमीलाई सम्झेर हामी यति तापिरहेका छौँ, यति तापिरहेका छौँ। तव कथामृतं तपत जीवनं कविभिरीडितं कलमसापहं श्रवणमङ्गलं श्रीमदान्ततं भुवि गृह्णन्ति ते भूरिदा जना। तव कथामृतं तप्त जीवनं। कृष्ण, तिम्रा कथाहरू सुनेर हामी तप्त जीवनम, आफ्नो जीवनलाई तपाइरहेका छौँ। कविभिरीडितं कल्मषापहं। कृष्ण, तिम्रा पावन प्रसङ्गलाई श्रवण गरेर भुवि गृह्णन्ति ते भूरिदा जना, मनुष्यहरूले तिम्रै कथालाई श्रवण गरेर आफ्नो सारा पापहरू नष्ट गर्ने गर्दछन्। कृष्ण, दर्शन देऊ। तिमी कहाँ गयौ? तिमीलाई थाहा छ? तिमीलाई के थाहा? जब तिमी गाई बाछाहरूलाई लिएर जान्थ्यौ नि, ए हजुर लाइनै छैन त कहाँबाट चल्छ?
जब भन्नुहुन्छ ब्रजवनिताहरू के भन्छन् कृष्णलाई, कृष्ण तिमीलाई के थाहा, जब तिमी गाई बाछाहरूलाई लिएर यमुना नदीको किनारमा जान्थ्यौ नि, तिम्रा गोडामा जब तिम्रा चरण कमलमा कुनै खराउहरू थिएनन्, जुत्ता चप्पलहरू थिएनन्, त्यतिखेर तिम्रा गोडामा कति काँडाहरूले छुन्थ्यो नि, तिमीलाई दुख्ने थिएन। त्यतिखेर हाम्रो छाती चस्किन्थ्यो। कृष्ण चलति यद व्रजान् चारयन् पशुन् नलिन सुन्दरं नाथ ते पदं शिलतृणाङ्कुरै सीततीर्तिना कलिलता मन कान्त गच्छति। सम्बोधन गर्छन्, हे कान्त तिमी कहाँ गयौ नि, हामीलाई एकचोटि दर्शन देऊ। तिमीलाई के थाहा, जब गोधुलीको समयमा गाई बाछाहरूलाई लिएर यमुना नदीको किनारबाट जब फर्किन्थ्यौ नि, तिम्रा ती गोडामा शिलातृणाङ्कुरै अङ्कुरहरूले पत्थरहरूले कति घोच्ने गर्दथ्यो, त्यतिखेर तिमीलाई दुख्ने थिएन, हाम्रो हृदय चस्किने गर्थ्यो। कृष्ण तिमीलाई के थाहा, एकचोटि दर्शन देऊ न, तिमीलाई हामीले एकछिन पनि नदेख्न पाउँदा कल्प कल्प बिते जस्तो हुन्छ। यो वनघोर जङ्गलमा ल्याएर हामीलाई किन छोडेका नि कृष्ण? अटति यत भवान् नन्दिकाननं त्रुटियुगायते त्वामपश्यतां कुटिलकुन्तलं श्रीमुखं च ते जडौ दीक्षतां पक्षमकैदृशाम्। अटति यत भवान् नन्दिकाननं, हे कृष्ण हामीलाई यो वनघोर जङ्गलमा ल्याएर तिमीले छोडेर कहाँ गयौ नि? एक आँखा चिम्लिँदाखेरि जब कल्प कल्प बितेर गए जस्तो लाग्दछ भने कृष्ण तिमी विचार गरेन, तिमीले हामीलाई छोडेको कति समय भयो। श्रीमुखं च ते, तिम्रा मुखमण्डललाई हेर्नका निमित्त हामी लालायित बनेर आएका छौँ। कृष्ण दर्शन देऊ। कृष्ण तिमी कस्ता कपटी रहेछौ है, यस्तो वनघरको जङ्गलमा छोडेर तिमीलाई जान लाज शरम लागेन, तिमीलाई माया लागेन। अघि बोलायो, बोलाउने बेलामा बाँसुरीहरू बजायो, हामी सारा कुरालाई छोडेर चटक्क सबै कुरालाई बिर्सिएर आयौँ। अनि अहिले हामीलाई छोडेर जान तिमीलाई अलिकति दया लागेन। कृष्ण तिमीलाई के थाहा, दिनभरि घरको काम गरेर गरेका हामी जब तिमीले गोधुली समयमा गाई बाछा लिएर आउँथ्यौ नि, तिम्रो मुखमण्डललाई हेरेर हाम्रा सारा थकावट हामी मेटाउने गर्दथ्यौँ। कृष्ण दर्शन देऊ न, तिमीलाई भेट्नका निमित्त भनेर हामीले के चिज त्यागेनौँ भन न, के त्यागेनौँ? पतिसुतान्वया भ्रातृबान्धवा नदिविलम्ब्यते च्युतागता। हे अच्युता, हे कृष्ण, तिम्रो दर्शन गर्नका निमित्त भनेर हाम्रा पति छोडेनौँ कि, हाम्रा छोराछोरीहरू छोडिनौँ कि, घर सम्पत्तिहरू छोडिनौँ कि, के चिज छोडिनौँ भन। तिमीलाई पाउनका निमित्त भनेर हामी सबै कुरा छोडेर आयौँ। आज तिमीले हामीलाई सबैलाई तडपाएर गयो। कृष्ण तिमीले माया गरेको नाटक गर्यौ। अस्ति अघासुर, बकासुर, धेनुकासुर, तृणासुरले मार्न खोज्दा छोडिदिएको भए हुन्थ्यो नि कृष्ण, त्यतिखेर नाटक गरेर बचायो। अहिले तिमीले मार्नै थियो भने, यसरी तडपाई तडपाई मार्नु थियो भने तिमीले त्यो दिन किन बचायो कृष्ण भनेर जब ब्रजवनिताहरू काखो छोडेर रुन्छन्, शुकदेव स्वामी भन्नुहुन्छ, सज्जन, जब भगवानका प्रेमी भक्तहरू मनभित्रबाट भगवानलाई पुकार्छन् नि, भगवानले उनको करुणालाई सुन्नुहुन्छ अरे। इति गोप्य प्रगायन्त्या प्रलपत्यस्य चित्रधा रोरोदो सुस्वरं राजन् कृष्ण दर्शन लालसा। यस प्रकारले जब ब्रजवनिताहरू काखो छोडेर रुन थाल्दछन्, किन रोएका भन्दा कृष्ण दर्शन लालसा, भगवानको दर्शन गर्नका निमित्त लालायित बनेर जब ब्रजवनिताहरू रुन थाले, तासामा वीरवत्सौरे स्मयमान मुखाम्बुजा पीताम्बरधर स्राग्वी साक्षन् मन्मथ मन्मथ। तासामा वीरवत्सौरी स्मयमान मुखाम्बुज पीताम्बरधर राघवी साक्षात् मन्मथ मन्मथ, आज साक्षात् कामदेवको जस्तो विग्रह भएका परम दयालु परब्रह्म परमात्मा भगवान श्री हरि मन्द मन्द मुस्कान गर्दै गर्दै आविर्भाव हुन लाग्यो। भक्तवत्सल भगवानको सारा व्रजवनिताहरू लज्जित पर्न लागे। कसैले रिसाएको आवाज गर्छन् भगवानलाई, म तिमीसँग बोल्दिनँ भन्छन्। कसैले भगवानका हातमा समात्छन्, कसैले भगवानका गोडामा समात्छन्, कसैले भगवानलाई छड्के आँखाले हेर्दछन्। काचित् करम्बुजं सौरे जक्रिये रञ्जितामुदा काचित् ददार तद्वाहो मंसे चन्दन रूपितम्। आज भगवानले यसरी लिएर कसैले त कहिल्यै नदेखेका कृष्ण जस्तो गरेर एकोहोरो हेरिरहेका छन्। कसैले गाली गर्छन्, कृष्ण तिमी कति कप्टी रहेछौ है, यस्तो वनघोर जङ्गलमा छोडेर हामीलाई गयो, अलिकति माया लागेन। कसैले भन्छन्, कृष्ण तिमी त कप्टी रहेछौ, कुहाउका कप्टी रहेछौ, हामीसँग नबोल। कोही भन्छन् भगवानका अम्लामा गएर समात्छन्, कृष्ण तिमी कति निर्दयी है। सबैले आफ्नो आफ्नो प्रकटहरू प्रकट गर्न लागे, दुःखहरू वर्णन गर्न लागे। भगवान कृष्णले भन्नुहुन्छ, गोपिनी हो, तिमीहरू किन रोएका आज भनेर कसैका भगवानले आँसु पुसिदिनु हुँदैछ। हेर्नुहोस् कति आनन्दको बिग्र छ। जब भगवानले भन्नुभयो, व्रजवनिता अब तिमीहरू चिन्ता नगर, तिमीलाई म महारास रचाउँछु। जब रात्रिकालीनको समय थियो, के भन्नुभएछ व्रजवनिताहरूलाई, यहाँ कसै गोपालहरूलाई प्रवेश गर्न दिनु हुँदैन, म केवल तिमीहरूलाई मात्रै महारास रचाउँछु भन्नुभएछ। यति राम्रो फुलै फुलले युक्त भएको वनमा महारास रचाउन आँट्नुभयो सज्जन। एउटा जति गोपिनी थिए त्यति कृष्ण हुन लाग्नुभयो। विचार गर्नुहोस् न कति आनन्द भयो होला। जति गोपी थिए त्यति कृष्ण हुनुभयो। एउटा गोपी एउटा कृष्ण, एउटा गोपी एउटा कृष्ण, सबैजना हुन लागे। आकाशबाट दुम्बी आदिहरूका बाजाहरू बन्दछन्, गन्धर्वहरूले नाचगानहरू गर्दछन्। ततो दुन्दु भयो नेदो निपेतो पुष्पवृष्टया जगुर गन्धर्व पतया शस्त्रिकान्तरसोमलम्। दुन्दुबी आदिहरूका बाजाहरू बन्दछन्, नाचगानहरू गर्नुहुन्छ। त्यही समयमा भगवान सबै ब्रजवनका गोपीले के भन्छन्, आज मलाई छोडेर कृष्ण कहीँ पनि गएका छैनन्। प्रत्येक कृष्ण छन् तर कसैलाई थाहा छैन। हेर्नुहोस् अब उनीहरू मोहित परेका छन् कि भगवान कृष्ण चाहिँ मसँगै छन्। एउटीले त्यसै भन्छन् भगवान कृष्ण मसँगै छन् भन्छन्, अर्कीले भगवान कृष्ण मसँगै छन् भन्छन्। भगवान भन्नुहुन्छ, हे ब्रजवनका गोपिनी हो, तिमीहरूलाई म महारास रचाउँछु भनेर तयारी गर्नुभयो। नभन्दै भगवान भोले बाबाले कैलाशमा थाहा पाउनु भएछ। पार्वतीलाई भन्नुहुन्छ, पार्वती म गएको है, कहाँ हजुर? भगवान कृष्णले महारास रचाउँदैछन्, एक्लै म पनि जान्छु। पार्वती साथमा आउन लाग्नुभयो। आउँदा त पार्वतीलाई प्रवेश भयो, तर भोले बाबालाई भएन। हेर्नुहोस्, भगवानले एउटा चुनरी बोक्नुभएको रहेछ, आफ्नो शिरमा लगाउनु स्वागत प्रवेश गर्नुभयो। जब सब चुनरी नलाइन्जेल भगवानलाई प्रवेश भएन। अब हेर्नुहोस्, प्रवेश गर्नुभयो, त्यो ठाउँ कति आनन्दको भयो होला। एउटा कृष्ण एउटा गोपी, एउटा कृष्ण एउटा गोपी, अनि बिचमा राधा रानी अनि भगवान भोले बाबा र पार्वती। तपाईँ हामी भावना दर्शन गर्न जान्थ्यौँ होला, यति मनोहर आनन्द थियो। आज नटराज र नटवरको भेट भएको छ सज्जन। सबैभन्दा भन्दा राम्रो नाम अनि सबैको भन्दा राम्रो नाच सिकाउनुहुन्थ्यो अरे भगवान्ले। आज नटराज र नटवरको भेट हुन्छ, भगवान नाच्न सिकाउनुहुन्छ। हेर्नुहोस्, तपाईँ हामीले नाच्न त नाच्छौँ नि त होइन, तर कसरी नाच्ने त्यो नाचलाई पनि सिकाउनुहुन्छ सज्जन। पादन्यासैर्भुज विभूतिभिः सस्मितिर्भो विलासैः भजनमतै चलकुटपटै कुण्डलैर्दण्डलोलैः स्वेद्यानमोक्ष कवररसना ग्रन्थया कृष्णबद्धो गायन् असतं तडित इवता मेघचक्रे विरेजो। यति राम्रो नाच गर्न लाग्नु आज भगवान भोले बाबाका साथमा। भगवान भोले बाबा नाच्न सिकाउनुहुन्छ। हेर्नुहोस् न, नाच्दाखेरि कसरी नाच्नुपर्दछ अरे? रिसाले त्यतिकै अँध्यारो मुख लाएर नाच्नुपर्दछ हो? पक्का होइन। ध्यान गर्नु, अर्काको जबरजस्तीमा नाच्नुपर्दछ त्यो पनि होइन। कसरी नाच्ने त? पादन्यासै भुज विभूतिभिः सस्मितिर्भो विलासैर् भजनमतै चलकुटपटै गण्डले कुण्डले गण्डलोलै। पादन्यासैः दाहिने खुट्टाको भूमिका कस्तो हुन्छ, देब्रे खुट्टाको भूमिका कस्तो हुन्छ नाच्दाखेरि ती दुईटै कुरालाई हेर्नु पर्यो। एकैचोटि उफाल्को उफ्रेको त लडिएन है। दाहिने खुट्टाको भूमिका कस्तो हुन्छ अनि सस्मितेर विलासै, मन्द मुस्कान पनि हुनुपर्दछ अरे, त्यतिकै अँध्यारो मुख लाएर नाच्नु हुँदैन। भजन मत्तै कम्मर मर्काउँदाखेरि कसरी मर्काउने, दाहिने कम्मर कता मर्काउने, देब्रे कम्मर कता मर्काउने। भजन मत्तै चलकुटपटै कुण्डलेर गण्डलोलै। नाच्दाखेरि कानमा लागेका कुण्डल राति काँडामा अल्झिन्थे अरे। हेर्नुहोस् न, अब आजकलका आमाले भन्नुभयो कुण्डलै लाउन छोडियो, कहाँबाट काँडामा अल्झियो है। हेर्नुहोस् न, स्वेज्ञान मोक्ष कबर रसना, जसले भगवानका नामहरूलाई गान गर्दै नाच्दछन् नि उनीहरूको अनुहारमा पसिना खल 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 हुन थाल्दछ। अनि के गर्दथे नाच्दाखेरि तेरो नाच राम्रो कि मेरो नाच राम्रो भन्नुहुन्न थिएन। के भन्नुहुन्थ्यो? स्वेज्ञान मोक्ष कबर रसना रचना कृष्णया स्वेज्ञान मोक्ष कबर रसना ग्रन्थया कृष्णबद्धो गायन असतम तडितैवता मेघचक्रे विरेजो। नाचगान गर्दा उनी भगवानका लीलाहरूलाई सम्झेर नाच्ने गर्नुहुन्थ्यो। कृष्णबद्धो भगवानका लीलाहरूलाई सम्झिँदै नाच्नुहुन्थ्यो अरे। अनि अनुहारमा पसिना खल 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 पसिना हुन्थे। गायन कसम तडित इवता, बिजुली चम्केको समान नाच्दै हुनुहुन्छ। मेघ चक्रे विरेजो, कसरी घुम्ने त्यही अनुसार नै नाच्न लाग्नुहुन्छ भक्तवत्सल भगवानको। सभासद सज्जन हेर्नुहोस्, भगवानले नाच्न पनि सिकाउनु भएको छ। आज सारा ब्रजवनिताका साथमा भगवान कृष्णले महारास रचाउनु भयो। बिहानको समय भयो, सबैलाई गङ्गा यमुना नदीको किनारमा स्नान गराउनु भयो र घर पठाउनु भएछ। अब एकछिनमा मिल्ने त को भन्नुहोस् न, गोपालहरू साथी होइन? गोपालहरूले भनेछन्, कृष्ण तिमी कप्टी रहेछौ। किन भने त भन्दा तिमीले त्यत्रो बेलुका महारास रचायौ तर हामीहरूलाई प्रवेश गर्न दिएनौ, तिमी जतिको पक्षपाती अर्को रहेन कृष्ण भनेर जब भन्दा भगवान्ले भन्नुहुन्छ, गोपाल हो तिमीहरू नरिसाऊ, तिमीहरूलाई म तीर्थयात्रा लान्छु, वनभोज खान घुमाउन भन्नुभएछ। कहाँ लान्छु कृष्ण भनेछ। अब त अलिक खुसी भयो नि, अब तिमीहरूलाई म घुमाउन लिएर जान्छु, अब गोपिनीहरूलाई लाने हुन्छ भनेको त खुसी भयो, हुन्छ। कहाँ लाने भनेको त पशुपतिनाथ, जहाँ कृष्ण गण्डकी नदी छिन् त्यहाँ स्नान गरेर गुह्येश्वरीको दर्शन गरेर त्यहाँबाट पशुपतिनाथ भगवानको दर्शन गरेर आउने हुन्छ भनेको त गोपालहरूले भने कृष्ण हुन्छ। नन्द बाबा छेउमा हुनुहुन्थ्यो, कृष्णलाई भन्नुभएछ, कृष्ण म त हिँड्न सक्दिनँ, त्यही पनि मलाई जाने रहर छ, के गरौँ भनेको त रथमा राखेर लान्छु नि पिताजी भनेर भगवानले सम्बोधन गर्नुभएछ नन्द बाबालाई। नभन्दै जानका निमित्त तयारी गर्नुभयो। जसरी तपाईँ हामी पनि तीर्थयात्रा गर्नुभयो भने अघिल्लै दिन बेलुका झोलाहरू चटक्क मिलाउँछौँ सबै कुरा, अनि बिहान जानका लागि जसरी तयार गर्दछौँ त्यसरी नै आज सारा गोपालहरूले भगवानसँग जानका निमित्त रथ तयारी गर्न लागे। नन्द बाबा पनि साथमा बस्न लाग्नुभयो। भगवानका नामलाई स्मरण गर्दै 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 जानुभएको थियो। कृष्ण गण्डकी नदीमा स्नान गर्नुभएछ अनि गुह्येश्वरीको दर्शन गर्ने भनेर दर्शन गर्नुभएको त त्यति बेलै रात पर्न लागेछ। हेर्नुहोस्, जाँदा जाँदै रात पर्न लाग्यो। अब के गर्ने कृष्ण, रात पर्यो, म त बुढो पनि छु, हिँड्न सक्दिनँ भन्नुभएछ नन्द बाबाले। जाडो महिना पनि छ, अब अहिले त म हिँड्न सक्दिनँ नि कृष्ण, के गर्नु भन्नुभएछ। अब नन्द बाबाको कुरा मान्नु पर्यो। त्यसो भए यसो गरौँ न त, के गर्नु, यही गुह्येश्वरी र पशुपतिका बिचमा बसौँ, बिहान गएर फेरि कृष्णसँग गण्डकीमा स्नान गरौँ अनि त्यहाँबाट पानी लगेर भगवान् भोले बाबालाई चढाउँ, पशुपतिनाथमा चढाउँ। नन्द बाबा भन्नुहुन्छ, म त बुढो छु, ठिकै छ, अब बसौँ सुतौँ नि। गोपालहरूले भन्छन्, कृष्ण हामी चाहिँ यसो अलिक पर्तराउँदै गएर हेरेर आउँ न। एक दुईजनाले भन्छन्। दुई चारजना गोपालहरू गर्दछन्, होइन हामी त नन्द बाबालाई छोड्दिनौँ। किन? नन्द बाबा पनि गर्नुभयो भने हामी पनि गरेका छौँ, हामी त नन्द बाबालाई छोड्दिनौँ, आगो तापेर बस्छौँ भनेर आगो तापेर बस्नुभएको थियो। नन्द बाबा कराउन लाग्नुभयो, के भन्नुहुन्छ? सचुको साहिना ग्रस्ता कृष्ण कृष्ण महानयं सर्पो मां ग्रसते तात प्रपन्नं परिमोचया। कृष्ण मलाई बचाऊ, मलाई बचाऊ, मलाई सर्पले मेरो बुढी अङ्गुठामा समात्न लाग्यो, कृष्ण मलाई बचाऊ भन्दै कराउन लाग्नु भएछ। साथीहरू सबै आत्तिए, आगो बालेर तापेर बसेका थिए। त्यो दाउरा बल्दै गरेको दाउराले पनि हान्न लागे, त्यो सर्पले छोड्दैन। हतार हतार गरेर कृष्णलाई बोलाउन लागे, कृष्ण कृष्ण, नन्द बाबाका घोडामा त सर्पले समातो, केही गर्दा पनि छोडेन। हतार हतार गरेर लिएर आउँदछन्। तस्या चक्रादितं श्रुत्वा गोपाल सहसोत्थिता ग्रस्तं च दृष्ट्वा विभ्रान्ता सर्पं विपिय कुकुलमुखैः। बल्दै गरेका अगुल्ताले पनि हान्दा गएनन्, गएर कृष्णलाई बोलाएर ल्याउँछन्। कृष्णले यसो गरेर छोदै मात्रै थिए, त्यो सर्पले त दिव्य शरीरलाई धारण गरेछ। यसो भगवान्ले विचार गर्नुभएको त एहे, पूर्व जन्मको श्राप लिएर आएको रहेछ, मैले त थाहा पाएँ। अब यी कुमारहरूलाई थाहा पाउनका निमित्त, गोपालहरूलाई थाहा पाउनका निमित्त सोध्नु पर्यो भनेर के भन्नुहुन्छ? को भवान परया लक्ष्या रोचते भूतदर्शना कथं जुगुप्सितामेतां गतिमुवा प्रापितो वसः। को भवान परया लक्ष्य, यति राम्रो शरीरलाई धारण गर्यो तिमी को थियौ अनि के कारणले गर्दा आज तिमी सर्प बन्न पुगेका थियौ? कस्तो कर्म गरेका थियौ? जुगुप्सित कस्ता कर्म गरेका थियौ? सम्पूर्ण कुरा मलाई भन भनेर सुन्न लाग्नु भएछ। त्यो सर्प के भन्छ हेर्नुहोस् न, सबैले सुन्दै गरी। अहं विद्याधर कश्चित् सुदर्शन इति श्रुता श्रिया स्वरूप सम्पत्त्या विमानेनाचरं दिशः। कृष्ण, अहं विद्याधर कश्चित्, म कुनै समयमा विद्याधर नाम गरेको सुदर्शन नाम गरेको विद्याधर थिएँ। अनि श्रिया ऐश्वर्यले परिपूर्ण भरिएको थिएँ। विद्याधरहरू सज्जन साह्रै राम्रा हुन्थे अरे, अनि नाचगान हाउभाउहरू साह्रै राम्रो हुन्थ्यो अरे, अर्काको अपमान गर्न पुग्थे अरे, साह्रो यस्तो। अनि के भनेछन्? विमानेन चरम दिशः, विमानमा चरेर बसेर म विचरण गर्न लागेँ। जाने क्रममा बाटोमा ऋषिसँग भेट हुन्छ। को ऋषिसँग भेट हुन्छ भनेर त के भन्छ? ऋषिन् विरूपाङ्गिरसः प्राह संरूपदर्शिता तैरिमां प्रापितो योनिं प्रलब्धै स्वेन पाप्मनः। ऋषिको अपमान गर्न पुगेछन्। हेर्नुहोस् न, अति राम्रा विद्याधर थिए। ऋषि कस्ता रहेछन् भन्दा दुबीहरू निस्केका रहेछन्, दागहरू लागेको रहेछन् अनुहारमा, दुबी निस्केको हामी जान्दछौँ। के भन्छन् विद्याधरले, हेर आहा कति राम्रा अङ्गिरा रहेछन्, हेरौँ हेरौँ को लाग्यो मलाई त भन्दै गिज्याउन लागेछन्, जिस्काउन लागेछन्। तैरिमं प्रापितो योनि प्रलब्धै स्वेन पाप्मना। ऋषिले मलाई श्राप गर्नुभयो, अरे बाबु मलाई पनि तिमी जस्तो राम्रो त हुन भर थियो होला नि, तर के गर्नु, आज विधाताको खेल म यस्तै हुन पुगेँ। तिमीलाई आफ्नो रूपको घमण्ड रहेछ, जाऊ गर सबैभन्दा नराम्रो जन्तु बन्नु भनेर श्राप दिनुभएछ। नभन्दै आज त्यही ऋषिका गोडामा परे, प्रभु मलाई क्षमा गर्नुहोस् भन्दाखेरि मलाई ऋषिले भन्नुभएको थियो, कुनै दिन भगवान्लाई स्पर्श गर्न पायो भने, भगवानको स्पर्श भयो भने तिमी उद्धार हुनेछौ भनेर आशीर्वाद दिनुभएको थियो। आज मलाई त ऋषिको श्राप होइन रहेछ, आज मलाई भगवानको आशीर्वाद रहेछ। किन? मैले आज हजुरको दर्शन गर्न पाएँ। शापो मेनुग्रहास्यैनं यैव कृतस्ते करुणात्मभिः तदहं लोकगुरुणा पदापृष्टो हताशुभः। शापो मेनुग्रहास्यैनं, आज त मेरो शाप नि अनुग्रह बनेछ। किन? आज हजुरको दर्शन गर्न पाएँ। आज मलाई ऋषिले श्राप दिनुभएको होइन, करुणा गर्नुभएको हो। यदहं लोकगुरुणां पदापृष्टो हताशुभः। त्यही कारणले मलाई अहिले नन्द बाबाका गोडामा समातेकाले गर्दा, भगवानले मलाई स्पर्श गरिदिएकाले गर्दा मेरा शरीरमा रहेका सारा पापहरू हताशुभ नष्ट भएर अशुभ भनेको राम्रा कर्महरू चाहिँ भएको हुन्। आज म यो शरीरलाई प्राप्त गरेको हुन् भनेर सुदर्शन नाम गरेका विद्याधरले जब भने, भगवानले सम्झाउनुहुन्छ, बाबु हो देख्यौ, राम्रो छु भनेर कहिले कसैको अपमान गर्नुहुन्न। हेर, सबैलाई राम्रो हुने मन त कसलाई हुँदैन र सबैलाई हुन्छ, तर विधाताको खेल को कस्तो हुन्छ को कस्तो हुन्छ, तर कसैलाई पनि गिज्याउनु हुँदैन है भनेर सम्झाउनु भयो, ज्ञान प्रदान गर्नुभयो कुमारलाई पनि। कसले चाहिँ म नराम्रो हो भन्छ होला सज्जन, भन्नुहोस्। लाटो लङ्गडो हुन त प्रेतकल्प गरुड पुराण सुन्यो भने तपाईँ हामीलाई रिस उठ्छ। किन? त्यसले पूर्व जन्ममा त्यस्ता कर्म गरेको रहेछ र पछिल्लो जन्ममा त्यस्तो हुन पुगेछ भन्ने प्रसङ्ग श्रवण गरिन्छ। चौथो अध्यायमा वर्णन गर्नुभएको छ कस्ता कस्ता पाप गर्दाखेरि पछिल्लो जन्ममा के हुन्छ भनेर पाँचौँ अध्यायमा वर्णन गर्नुभएको छ। सच्च पहिलो जन्ममा पापको वर्णन गर्नुभएको छ भने त्यो पाँचौँ अध्यायमा गएर त्यो पापको सदावर्षीले कस्तो भोग्नु पर्दछ भन्ने कुरा चाहिँ पाँचौँ अध्यायमा गएर वर्णन गर्नुभएको छ। अब प्रेतकल्प भनेको के हो नि हामीलाई के भन्नुहोस् न, थाहा छ? प्रेतकल्प भनेको थाहा छ नि, जुन मरौ भएको ठाउँमा जाँदाखेरि गरुड पुराण हुन्छ नि, भन्नुहुँदैछ मनमा गुरुजी बसेर कसले सुन्छ र जब गुरुजी आउने बेला हुन्छ अनि सबै उठेर हिँड्छौँ, अनि कसले सुनेको छ र भन्नुहुँदैछ है। अनि कहाँ नसुन्दा त कहाँ जानिन्छ त? हेर्नुहोस्, तपाईँ हामी त्यस्तै छौँ नि। गुरुजीले आइकन के गर्छौँ, मजासँगले कहाँ कहाँ के के कुरा लिएर गफ जोतेर बस्छौँ, अनि गुरुजी आउनुहुन्छ अनि के भन्छौँ थाहा छ? अब चाहिँ बोल्न पाइँदैन भन्ने थाहा हुन्छ नि त। अनि के भन्छौँ, अब त भन्न थालेपछि उठेर हिँड्नु हुँदैन अरे भनेर जुरुक्क उठेर हिँड्छौँ। अनि शास्त्रमा भएका कुरा जानिन्छ के को जान्छ? तपाईँलाई कसले चाहिँ भन्नु, कुन गुरुले चाहिँ भन्नुभयो कि कथा भन्न थालेपछि उठेर हिँड्नु हुँदैन अरे भनेर कसले चाहिँ भन्नुभयो? कागले टोपी लगाएको भन्दा पहिले शिरमा टोपी छाम्नुहुन्छ कि कागको पछाडि भाग्नुहुन्छ? त्यत्रो भागवतमा सुन्नुहुन्छ, श्लोकार्धम श्लोक पादम वा गरुड पुराण गएका ठाउँमा पुग्नुभयो भने एक अध्याय भए पनि, एक श्लोक भए पनि, आधा श्लोक भए पनि नसुनिकन चाहिँ हिँड्नु हुँदैन। तपाईँले जो सुन्नुभएको छ विपरीत उल्टो सुन्नुभएको छ। हेर्नुहोस् अब थोरै भए पनि सुनेर हिँड्नुपर्दछ, एक श्लोक भए पनि, आठवटा अक्षर मात्र भए पनि सुनेर हिँड्नुपर्दछ, हतार छ भने पनि। तर तपाईँ हामी के भन्छौँ, अब त किनकि बोल्न पाइँदैन नि त। आजकल सुन्ने कोही पनि छैन, सबै सुनाउने छन्। हजुरहरूलाई याद छ? अब त गर्मी महिना आउँदैछ होइन, यसो बाहिर निस्किनु, तलतिर माथितिर जानु, राम राम आज त हेर्नु कस्तो गर्मी भएको, मेरो त टाउको दुखेर भन्नु भने तपाईँको बोली बस्न पाएको हुँदैन। के भन्छ, साँच्चै हो नि मेरो भोलि त्यस्तै भएको छ, आँखा दुखेर कम्मर दुखेर के भन्नु नि लड्न लागिरहेको छ। त्यही कारणले सुन्ने कोही पनि छैन, सबै के छन्, सुनाउने सुनाउने छन्। एक दिन विचार गर्ने बेला बाहिर निस्केर धैर्य भएर कसैले सुन्न चाहन्छन् चाहँदैनन्, के गर्न चाहन्छन्, सुनाउन चाहन्छन्। अनि त्रेताकल्प गरुड सुन्ने बेलामा के भन्छौँ भन्दा अब त बोल्नु हुँदैन, सुन्नु भन्न थालेपछि हिँड्नु हुँदैन अरे। अरे भाइ त्यो तपाईँ हल्ला गर्न थाल्नुहुन्छ, ए साइली माइली हिँड न छिटो भन्न थाल्नुहुन्छ भने कहाँबाट बोल्नुहुन्छ त? अनि गुरुजीले फर्काउनुहुन्न त है। तर एउटा कुरो थाहा छ, राजवंशी परिवारमा तपाईँ कहिले जानुभयो भने थाहा हुन्छ। अरू बेला जतासुकै गए तापनि प्रेतकल्प गरुड पुराण सुन्ने बेलामा सबैजना भेला भएर त्यहाँ जति बस्नुहुन्छ 100 200 जतिजना भए पनि त्यहाँबाट एउटा सानो खसाखुसु केही पनि आउँदैन। मैले त धेरै भनिसकेको छु, मलाई अत्यन्त आनन्द लाग्छ। किन एक शब्द आउँदैन त्यहाँभित्रबाट, होइन एक्लै छुट्टी जस्तो आवाज सुन्छ। तपाईँ हामी चाहिँ के गर्छौँ, दुई चारजना भयो भने महाकालीमा कराएका के जस्ता गराउँछ बोलौँ न, सारा कुरा। त्यही कारणले अर्काको अपमान गर्नुहुन्न कोही पनि। पछाडिबाट, पङ्खाको पछाडिबाट। अब हेर्नुहोस्, कसैको अपमान गर्नुहुन्न है भनेर ज्ञान आर्जन गराउनुहुन्छ। नभन्दै बिहानको समय हुन्छ सज्जन, कृष्ण गण्डकीमा स्नान गर्नुहुन्छ र गुह्येश्वरीको दर्शन गर्दै गर्दै त्यहाँको नदी लगेर भगवान पशुपतिनाथ भगवानलाई चढाउनु पुग्नुहुन्छ। पशुपतिनाथ भगवानको सबै गोपालहरूलाई पशुपतिनाथको दर्शन गराउनुहुन्छ अनि गुह्येश्वरीको माथि डाँडामा लगेर दर्शन गराउनुहुन्छ। फेरि गोपालहरूलाई भन्नुहुन्छ, गोपाल हो अब त भयो, अब त रिसाउँदैनौ भनेका रिसाउँदैनौ हजुर भनेछन्, अब फर्केर जाउँला भनेर आउन लाग्नुभयो। यता व्रतवृता गोपिनीहरू घरमा बसेर के भन्छन्, हेर कृष्ण के गर्दैछन् होला। तपाईँ हामी कहीँ गएर घुलमिल भयो भने दुई चार दिन त याद आउँदैन, पक्का याद आउँछ है। हेर सँगै बसेका थियौँ, यति आनन्द आएको थियो, के गर्ने होला कस्तो होला भन्ने कुरा याद आउँदैन। आज गोपिनीहरूले तिनै कुराको याद गर्दछन्। कहाँ? घरमा बसेर सबै व्रजवनिताहरू गोपिनीहरू भेला भएछन् अनि के भन्छन्, ए सखी हो तिमीहरूलाई थाहा छ कृष्ण अहिले के गर्दैछन् होला भन्छन्। युगल गीत भन्छन्, जोडी जोडी बनेर यहाँ एउटा कृष्ण एउटा गोपी बनेर अस्ति महाराज बसाउनु भएको थियो नि त, त्यही बसेर सम्झिन्छन्। के भन्छन् हेर्नुहोस्, तिमीलाई थाहा छ अहिले भगवान् के गर्दै हुनुहुन्छ होला भन्दा एउटी भन्छन्, मलाई थाहा छ कृष्ण के गर्दैछन् भनेको त वाम बाहुवृत वाम कपोलो बलकुत भोरधरार्पित वेणु कोमलाङ्गुलिभिराश्रित मार्गं गोप्यकीरयति यत्र मुकुन्दा। एउटी भन्छन् थाहा छ के भने अहिले भगवान् कसरी बस्नुभएको छ भने नि वाम बाहुकृत वाम कपोलो, देब्रे हात चाहिँ भगवान्ले देब्रे गालामा लाएर बस्नु भएको छ। ल हेर्नुहोस् कति राम्रो भन्यो। अनि मुख रविन्द मुस्कान छ। यी कोमल कोमल बाँसुरी हातले बाँसुरीलाई छिट्टै मुखले बजाउँदै हुनुहुन्छ। अर्की भन्छन् त्यस्तो त्यति मात्रै कहाँ हो र, के भनेर भनेको त भगवान्ले बाँसुरी बजाएको सुनेर नि जति प्राणीहरू छन्, हरिणीहरू छन्, उनीहरूले मुखमा घाँस लगाएका छन् तर चपाउन बिर्सेका छन्। दन्त दष्ट कमलाधृत कर्णा नेत्रिता लिखित चित्र निवासन। हेर्नुहोस्, दन्त दष्ट कमलाधृत कर्णा, मुखमा घाँस त छ नि तर के गर्नु, आफ्नो कान चाहिँ कहाँ छन् भन्दा त्यो बाँसुरीको धुन सुनिरहेका छन् र मुख छपाउन बिर्सेका छन्। उनीहरूको चित्त चोरिएको छ। यति मिठा मिठा गीतको वर्णन गरेर सुनाउनुहुन्छ सज्जन। अर्की भन्छन् भगवान कस्तो हुनुहुन्छ तिमीलाई थाहा छ? कस्तै हुनुहुन्छ? दर्शनीय तिलको वनमाला दिव्य गन्ध तुलसी मधुमत्तै अलि घोरेर गीत प्रविष्टा नाप्रियन्यरिचन्दित वेणु। दर्शनीय तिलको वनमाला, भगवानले वनमाला धारण गर्नुभएको छ अनि तिलक पनि लगाउनु भएको छ। सज्जन तिलक कस्तो लगाउने भन्दा दर्शनीय तिलको वनमाला, निधारमा एउटा तिलक हुनु पर्यो। कस्तो? हेर्दाखेरि योग्यता, बास त्यति भए पुग्दछ। अनि सबैको हृदय चाहिँ भगवानले चोरिरहनु भएको छ। आदि प्रकारका उनीहरूले बसेर वर्णन गर्नु लागि आज भगवानलाई साथ चाहिँदो रहेछ त भन्दा पर्दैन। उनीहरूले भगवानको वर्णन चाहिँ कहाँ बसेर गरे? आफ्नै घरमा बसेर झुन्ड झुन्ड भनेर भगवानको वर्णन गर्दछन्। नभन्दै भगवान आएर गोपिनीहरूलाई दर्शन दिनुहुन्छ। सज्जन दर्शन दिनुहुन्छ, गोपालहरूलाई भन्नुहुन्छ, गोपाल हो पशुपतिनाथको दर्शन भयो, कृष्ण साह्रै आनन्द गराइदियो। त्यसो भए अब भोलिदेखि हामी के गर्ने? गाई हेर्न जाने। हिजोसम्म के गर्दै थिए? बाछा हेर्न जाँदै थिए। अब त नन्द बाबाहरू बुढा हुनुभयो, अब के गर्ने? बाबाहरू वारी वारी जाने, हामी चाहिँ गाई लिएर पारी जाने। होइन, संसार उल्टो चल्दैन। कोही बाबा आमाहरूले सन्तानलाई गाह्रो हुन्छ भनेर अलिक सजिलो सजिलो काम लाउनुहुन्छ है। पछि गएर फेरि सन्तानले के गर्छन्, बाबा आमाहरूलाई अब गाह्रो हुन्छ भनेर आफूले अलिक गाह्रो काम भारी काम गर्दछन् र बाबा आमालाई अलिक सजिलो काम लाउँछन्। हो कि होइन भन्नुहोस्। आज भगवान्ले त्यही भन्नुभयो, नन्द बाबालाई भन्नुहुन्छ, बाबा तपाईँहरूलाई अब हिँडेर पारी जान गाह्रो हुन्छ, तपाईँहरू वारी बाछा चराउन हामी के गर्छौँ? गाई चराउँछौँ। नभन्दै ठिक छ, गाई चराउनका निमित्त जानुहुन्छ। अरिष्टासुर नाम गरेको दानव आउँछ, कंसले पठाएको, ए तँलाई पनि मैले उद्धार गर्नुपर्ने भन्नुभयो। त्यसलाई भगवान्ले उद्धार गर्नुभयो। अरिष्टासुरको पनि भगवान्ले उद्धार गर्नुहुन्छ सज्जन। प्रतियाने देवर्षौ कंसं आभाष्य केशिनः। अरिष्टासुरको उद्धार गर्नुभयो। त्यस पछाडि देवर्षि नारदजीलाई कस्तो लागेछ भने जानु पर्यो कंसलाई भनिदिनु पर्यो एकचोटि नन्द बाबाका छोरा होइन नै कृष्ण भनेर जस्तो लागेछ। किन त्यसो भने होला नारदजीले? बोल्न सुनाएको भए त हुन्थ्यो नि त जस्तो लाग्यो। तर यहाँ के को लागि सुनाउँदै हुनुहुन्छ भने अरिष्टासुरको उद्धार गर्नुभयो। अब त कति कुना काप्चामा लुकेर बसेका छन् भने कंसले अरूलाई पनि पठाउँछन् र अरूलाई पनि भगवान्ले उद्धार गर्नुहुन्छ भन्नका निमित्त चाहिँ कंसलाई भनिदिनु भएको छ। के भन्नुभयो थाहा छ? कंस तिमीलाई एउटा कुरा थाहा छ? के हजुर भनेछ। अरिष्टे निहते दैते कृष्णेनाथभूत कर्मणा कंसाया थाह भगवान् नारदो देव दर्शन। घुम्दै घुम्दै अरिष्टासुरलाई मारेपछि कंसकामा जानु मन लागेछ। नारदजीलाई बडो आनन्द आएछ। यस्ता दुष्टलाई भगवान्ले कति उद्धार गर्नुभयो भन्दै भन्दै जानुभयो। जहाँ कंस बसिरहेका थिए। कंस के छ? ठिक छैन। किन? आफ्ना सबै राक्षसहरू मारिसक्न आँटे कसले? कृष्णले। के गरेको तिमीलाई थाहा छ? अँ, थाहा छैन। के भन्नुहुन्छ? यशोदाय सुता कन्यं देवक्या कृष्णमेव च रामं च रोहिणी पुत्रं वसुदेवेन विद्यता। के कंस तिमीलाई के थाहा छ? के भन न भनेको होइन, म भन्दिनँ, तिमी गएर सुनाउँछौ होला भने। सुनाउँदिनँ सुनाउँदिनँ भन। यी यशोदा सुताम कन्या वसुदेव र देवकीका सन्तान रहेछन् नि कृष्ण भनेका त। अनि डरले वसुदेवले नन्द बाबा र देवकीका यशोदाका घरमा लगेर राखिदिएका रहेछन् नि डरले। अनि ती कन्या आकाशमा गई भन्थे नि, ती त नन्द बाबाको छोरी रहेछन्। तिमीलाई थाहा छ?
यी राम त रोहिणीका छोरा रहेछन् नि, तिमीलाई के थाहा भनेर सारा कुरा बोल सुनाइदिए। हेर्नुहोस् न, अब देवर्षि नारदले सुनाएपछि कंस यति रिसाए यति रिसाए, वासुदेव जिगांसयः, अब म वसुदेवलाई मारिदिनु पर्यो भनेर कंस रिसाए। हेर्नुहोस् यतातिर के भयो त भन्दा देवर्षि नारद कहाँ जान लाग्नुभयो? भगवान कृष्ण भएका ठाउँ जान लाग्नुभयो। भन्नुहुन्छ प्रतिया कृष्ण भएकोमा गएर भन्नुहुन्छ, कृष्ण तिमीले पर्सिका दिनसम्म यी सबै राक्षसहरूको उद्धार गर्नुपर्दछ, बुझ्यौ? के भन्नुहुन्छ हेर्नुहोस् न, चारुण चारुणं मुष्टिकं चैव मल्लानन्यस्य हस्तिना कंस च निहतां रक्षे परस्पो हनिते विभो। पर्सिका दिनसम्ममा तिमीले कंस आदि रहेका दुष्टहरूका सबैलाई उद्धार गरेको मैले देख्न पाउनु पर्दछ भनेर देवर्षि नारदजीले गएर कृष्णलाई र बलरामलाई भन्नुभयो। यतातिर के भन्नुभयो कंसलाई अघि? यता नन्द बाबाका छोरा होइन रहेछन्, वसुदेव र देवकीका रहेछन् नि, आठौँ सन्तान रहेछन् कृष्णका। सारा कुरा सुनाइदिए। उतातिर गएर के भन्नुहुन्छ? तिमीले पर्सिको दिनसम्ममा यी दुष्ट आदि गरेका सबैलाई उद्धार गर्नुपर्दछ है कृष्ण बलराम भनेर सुनाउनु भयो। नभन्दै ठिकै छ भनेर स्वीकार गर्नुहुन्छ। यतातिर के भयो त भन्दा कंसले आफ्ना साथीहरूलाई बोलाउन लागेछ। के भन्छ? प्रतियाते तु देवर्षं कंसाभाष्य केशिना प्रेषयामास हन्नितां भवता रामकेशव। आभासी बोलाउन लागे, केशी नाम गरेको दानवलाई बोलाउँदछन्, मुष्टिक चाणो आदि गरेका दुष्टहरूलाई बोलाउँछन्, जरासन्ध द्विविद शम्बरासुर नरकासुर बाणाकासुर नाम गरेका राक्षसहरूलाई बोलाउँछन्। के भन्छन्? अब बलराम र कृष्ण भनेका त नि वसुदेव र देवकीका सन्तान रहेछन्। वसुदेवले डरको मारेर नन्द बाबाका घरमा लगेर राखिदिएका रहेछन् मलाई देवर्षि नारदले भनेका भनेर कंसले सबैलाई सुनाउन लागे, सल्लाह गर्न लागे। के गर्नु भने त कंस के भन्छ? शिवरात्रिको पर्व मनाएर धनुष यज्ञको दर्शन गर्नका निमित्त भनेर राम र बलराम र कृष्णलाई बोलाउने अनि त्यतिखेर मारिदिने कंसले निर्णय गरे। हेर्नुहोस् अब नभन्दै केशी नाम गरेको दानवलाई पनि भगवानले उद्धार गरिदिनुहुन्छ। केशी नाम गरेको दानवलाई पनि भगवानले उद्धार गर्नुहुन्छ सज्जन। मायापुत्र महामायो व्योमो गोपाल देशधिग मेषाहिता नमो वाह प्रायसोरायितो बभो। के भन्नुहुन्छ? जब भगवान के गर्न थाल्नु भएको थियो? गाई हेर्न थाल्नु भएको थियो। अब पहिले पहिले गाई हेर्दाखेरि जतिखेर गाईका पछाडि भाग्नु पर्ने थिएन सज्जन। तपाईँ हामीले पनि गोठ बस्ने कति छौँ थाहा छ नि त है। गाईलाई छोडिदियो, मजाले एउटा रुखमा धुनी बनायो अनि सुतो, अनि भरे अनि उठेर गाई हेर्न गयो, गाई चरिरहेको हुन्थ्यो। यहाँ चाहिँ धेरै गोपालहरू थिए, गाईहरूलाई छोडेछन् र खेल्न थालेछन्। ए साथीहरू खेलौँ भनेर खेल्न थालेछन्। खेल्दाखेरि एउटा मयापुत्र महामायो, मया नाम गरेको दानवको छोरा भनौँ न, मया पुत्र महामायो, महामायालाई धारण गरेर व्योम गोपाल वेश व्योमासुर नाम गरेको दानव गोपालको रूपलाई धारण गरेर म पनि खेल्छु भन्दै खेल्न थालेछ। कसैले जानेका थिएनन्। उसले चाहिँ के गर्दो रहेछ? त्यो खेला कस्तो रहेछ भने नि काँधमा बोकाएर कुदाउने खेला रहेछ। कसले परसम्म पुर्याउने भन्दा खेल्दै रहेछ। उसले चाहिँ के गर्दो रहेछ? हतार हतार काँधमा बोक्दो रहेछ र लगेर एउटा गुफामा लाउँदै बन्द गर्दै आउँदो रहेछ। खेल्दै त्यही खेल्दा खेल्दै सारा गोपाल हराइसके। अरे यो के भयो? शिलाया द्विपदे द्वारम चतुष्पञ्च विशेषितः। त्यत्र गोपालहरूमा जम्मा चार पाँचजना मात्रै बचेछन्। अब आश्चर्य भयो, होइन कोही कहीँ गएका छैनन्, के भयो भनेर यसो भगवान्ले हेर्नुभएको त त्यो व्योमासुर नाम गरेको दानवले त लाँदै एउटा गुफामा बन्द गरेर राख्दो रहेछ। ए सनितम रूपधारताय गिरिप्रादर्शम पनि तैँले आफ्नो रूपलाई धारण गरेर सारा गोपालहरूलाई लगेर गुफामा लाइस भनेर त्यो व्योमासुरलाई पनि भगवानले उद्धार गरिदिनु भयो। भक्तवत्सल भगवानको। अब यिनीहरूका पूर्व जन्मका प्रसङ्ग सुन्न चाहिँ सज्जन समय मिल्दैन, किन भागवतको सबैका पूर्व जन्मका प्रसङ्ग सुनेर यसलाई के श्राप परेर यो भयो भन्न थाल्यो भने त 7 दिनमा त होइन, हजारौँ वर्षमा पनि सकिँदैन। सोयमान सुरेर गोपै विवेश सगोकुलम। भगवानले सबै गोपालहरूलाई निकालेर अभयदान प्रदान गर्नुहुन्छ सज्जन। यसरी भगवानले अनेकौँ प्रकारका दुष्टहरूलाई उद्धार गर्दै लानुभयो। कंसले अक्रूरलाई बोलाउन लागेछन्, अक्रूर तिमी जाऊ कहाँ? श्रीधाम वृन्दावन। किन? बलराम र कृष्णलाई लिएर आउनु अनि धनुष यज्ञको शिव पर्वको दर्शन गराउने भनेर लिएर आउने, शिव पर्व बनाउने अनि त्यही दिनमा बलराम र कृष्णलाई मारिदिने भनिन्छन्। हेर्नुहोस्, अक्रूरले सोचे मलाई भगवानले काका भनेर सम्बोधन गर्नुहुन्थ्यो, आज म कसरी जान्छु? अब जान्छ भनौँ, म यो दुष्ट कंसले मलाई मार्छ, अब जान्छु भनौँ, तिमीलाई मार्ने भनेर बोलाउन पठाएका छन् भनेर म कसरी भनौँ? अक्रूरले सोच्न लाग्नुभयो। सुखदेव स्वामी भन्नुहुन्छ, अक्रूरोऽपि च तां रात्रि मधुपुर्यं महामति उषित्वा रथमासाय प्रययौ नन्दगोकुलम्। बरुभन्दा यो दुष्ट कंसको हातबाट मर्नुभन्दा मलाई मारे मारु बन्द गरेर भन्छु, बलराम कृष्णकै हातबाट मर्छु भनेर अक्रूरले पनि रथमा बसेर प्रस्थान गर्दैछ। बाटोमा सम्झिन्छन्, हेर्नुहोस् के भन्छन्, मलाई बलराम र कृष्णले भेट्दाखेरि काका भनेर सम्बोधन गर्छन् कि गर्दैनन्, अनि मलाई रथबाट उतारेर अङ्कमाल गर्छन् कि गर्दैनन्। रथेन गोकुला प्राप्त सूर्य चान्द गिरिं नृपः। मलाई समातेर रथबाट उतारेर मलाई अङ्कमाल गर्छन् कि गर्दैनन्, अनि काका गएर आसनमा बसौँ भनेर मलाई सम्बोधन गर्छन् कि गर्दैनन्। सारा कुराहरू सम्झिन लाग्नुभयो अक्रूरले। नभन्दै यहाँबाट प्रस्थान गर्नुहुन्छ। बिहान हिँड्नु भएको अक्रूर मथुराबाट वृन्दावन जान कति छ र सज्जन? कति पनि छैन, 10-15 मिनटको बाटो हो। तर भगवानका लीला सम्झिन थाल्नुभएछ अक्रूरले। सारा कुरा सम्झिँदै सम्झिँदै जानुभएछ। मलाई बलराम कृष्णले अङ्कमाल गर्नुहुन्छ कि गर्नुहुन्न, मलाई सम्बोधन गर्नुहुन्छ कि गर्नुहुन्न, ए काका आउनु बसु भन्नुहुन्छ कि हुन्न, मलाई कुशलता खबरहरू सोध्नुहुन्छ कि सोध्नुहुन्न, सारा सम्झिँदै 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 गोधुलीको समय जान पुग्नु भएछ। भगवान बलराम र कृष्णले भर्खर भर्खर गाईहरूलाई आफ्ना गोठमा ल्याइसक्नु भएको थियो। धुलो उडिरहेको थियो, गाई ल्याउँदाखेरिको धुलो राम्रोसँगले बस्न पाएको थिएन। उद्धवले सोच्छन्, आहा हेर, भगवानले गाईहरूलाई लिएर फर्किसक्नु भएको छ। पाइला हेर्नुहुन्छ, रथबाट उत्रेर त्यो पाइलाको टिका लगाउनुहुन्छ अनि पाइलामा ढोग्नुहुन्छ भगवानका चरण कमललाई। अहिले तपाईँ वृन्दावन जानुभयो भने त्यहाँका भक्तले सज्जन उनीहरूका गोडामा तपाईँले चप्पल देख्न सक्नुहुन्न। जसको मुखमा पनि भगवानको नामै जपेको हुन्छ, तपाईँलाई गाली गर्नु पर्यो भने नि भगवानको नामले नै गाली गर्छ। रिक्सा चलाउने हुन्छ नि, तपाईँ हामी चाहिँ हरन बजाएर त्यसलाई गाली गर्न थाल्छौँ, उसले के भन्छ, ए राधे, उसले राधे शब्दले बाटो छोडाउँछ। रिक्सा चलाउनेले पनि धोती लगाएको हुन्छ सज्जन। हेर्नुहोस्, अब वृन्दावनको परिक्रमा भक्तहरूले दण्डवती परिक्रमा लगाउँछन्, खाली खुट्टै परिक्रमा लगाउँछन्। तपाईँ हामी 10 मिनट खाली खुट्टै हिँड्नु पर्यो भने के भन्छौँ, आइया र आथा मरेनी भन्न थाल्छौँ। त्यहाँ गएर भगवान्का भक्तले गरेको हेर्नुहोस् न। हामी नेपालीले के भक्ति गर्छौँ र के भाव गर्छौँ र? एकचोटि गएर इन्डियामा श्रीधाम वृन्दावनमा गएर हेर्नुहोस्, प्रत्येक मन्दिरमा बेलुका कति भिड हुन्छ। प्रत्येक मन्दिरमा, एउटा मन्दिरमा होइन, लाइन लागेको हुन्छ। ती लाइनलाई उनीहरूले पर्खेर बस्छन्। तपाईँ हामी 10 मिनट लाइन बस्नु पर्यो भने के भन्छौँ, आमामामा, कत्रो लाइन, कति बेर लागा। हामीसँग के श्रद्धा छ सज्जन, त्यो वृन्दावनमा गएर हेर्नु भने भक्तिको महिमा चाहिँ वृन्दावनमा देखिन्छ। मान्छेले खाली खुट्टी दण्डवती लगाइरहेका हुन्छन्, परिक्रमा लगाइरहेका हुन्छन्, अनि सुतेर के गर्छन्, दण्डवती लगाएर परिक्रमा गर्दछन्। जहाँदेखि घुम्न थाल्नु भरे घुमेर टुक्कै त्यहीँ आइपुग्नुहुन्छ। यति आनन्दको ठाउँ छ। हामीले पनि साह्रै धेरै बेर गऱ्यौँ, साह्रै धेरै बेर परिक्रमा गऱ्यौँ, तर दण्डवती चाहिँ लगाउन सकिएन। असार महिना होस्, साउन महिना होस्, कोही मतलब भएन। त्यहाँका भक्तहरूले के गर्छन्, पानीमा कुदेर पनि उनीहरूले दण्डवती लगाइरहेका हुन्छन्। अहिले पनि विद्यमान छ। गोवर्धन परिक्रमा मथुरामा छ। त्यहाँ पनि श्रीधाम वृन्दावनमा अलिक मजाले हिँड्ने व्यक्तिलाई 2 घन्टा लाग्न सक्दछ। खालि खुट्टे हिँडेको हिँडै गर्नेलाई 2 घन्टा लाग्छ। तपाईँ हामी नर्मल हिँड्यौँ भने 4 घन्टामा मजाले परिक्रमा गर्छ। अब हेर्नुहोस्, गोवर्धन भनेको चाहिँ अलिक धेरै लाग्छ समय। गोवर्धन परिक्रमा गर्न चाहिँ अलिक समय लाग्छ। हामीले पनि गोवर्धन परिक्रमा गरेका छौँ। राति समय यस्तै विद्यालयमा पढ्न जान्थेँ म। 4 बजीदेखि 5 बजीसम्म पढ्नु पर्दथ्यो सर। फेरि इन्डियामा चाहिँ घोकाको घोकाइ गर्छन् भन्नु पर्दैन। पढ्न जान्नेलाई वृन्दावन काफी छ, नजान्नेलाई वृन्दावनमा कसरी पढ्न बस भनेर कसैले भन्दैन। 1 घन्टा हुन्छ पढाइ जम्मा एउटा विद्यालयमा। हामी विद्यालयमा पढ्न जान्थ्यौँ, एउटा विद्यालय एउटा 1 घन्टा हुन्थ्यो। कोही जानुहुन्थ्यो 2-4वटा विद्यालयमा धारा जानुहुन्थ्यो। म पनि कहिले कहिले भ्याउँदा दुईवटा विद्यालयमा चाहिँ जान्थेँ, नजिक नजिकै थियो, 2 घन्टा पढ्न जान्थेँ। 4देखि 5 बजेसम्म एउटा विद्यालयमा पढाइ हुन्थ्यो, श्रीनाथ भन्ने ठाउँमा पढाइ हुन्थ्यो। त्यहाँ सकेर म पनि गोवर्धन परिक्रमा गर्न गएँ। जाँदा 6:30 भएको थियो सच्चा, लगभग 7 बजीतिर पुगेको। त्यो परिक्रमा गरेर फर्केर आउँदाखेरि बिहान 3:30 भएको थियो भनेपछि कति परिक्रमा गर्न समय लागेछ त। त्यति सजिलो चाहिँ हुँदैन। त्यो रात्रिकालीनको होइन, म सुतेको भए हुन्थ्यो भन्ने त हुन्थ्यो नि त, तर भाग्य चाहिँदो रहेछ सज्जन। त्यत्रो वृन्दावनमा बसियो, जम्मा गोवर्धनको परिक्रमा कतिचोटि गरे? एकचोटि गरे। अनि म अभाग्य होइन त सोच्नुहोस् न। त्यहाँका भक्तले वृन्दावन त कति गरियो गरियो गर्ने अनगन्ती छ, तर गोवर्धन पर्वतमा मैले परिक्रमा जम्मा एकचोटि मात्रै गरेको छु। त्यत्रो वृन्दावनमा बसियो, त्यहाँबाट त टाढा त होइन नि त, तर पनि भाग्य छैन भने केही गर्दा पनि हुँदैन। हेर्नुहोस्, आज उद्धवले त्यही कुरा सम्झिँदै आउनुहुन्छ, मलाई भगवान्ले सम्बोधन गर्नुहुन्छ कि गर्नुहुन्न भन्दै सम्बोधन गर्दै गर्दै आउनुभयो। आउँदा राम र कृष्ण रेशमी वस्त्रलाई धारण गरेर के गर्दै हुनुहुन्थ्यो? गाई दुधै हुनुहुँदो रहेछ। अक्रूर रथबाट उत्रेनछन्, हेर्नुहोस् न, टोलिन लागेछन्, ठुलो ठुलो हेर्न लागे। हेर, भर्खर गाई बाछालाई ल्याएर गाई दोहन गर्दै रहेछन्, रेशमी वस्त्रहरूलाई धारण गरेर भनेर बसमा लाग्नुहुन्छ। बलराम कृष्ण गाई दोहन गरिसकेर बाहिर निस्किनुहुन्छ। आउँदा त अक्रूर हुनुहुन्छ, हतार हतार आएर कमाल गर्नुहुन्छ, रथबाट उतार्नुहुन्छ। काका कतिखेर आउनुभएको थियो, जाउँ भित्र, भित्र लिएर जानुहुन्छ। उद्धवका आँखाबाट आँसुका धारा आउँछन् सज्जन। हेर, मलाई यति सम्बोधन गर्ने बलराम र कृष्णलाई म कसरी भनौँ? आज कंसले मार्न बोलाएका छन् अरे भनेर छन् भनेर कसरी भनौँ? अक्रूरका आँखामा आँसुका धारा हुन्छन्। भगवान्ले भन्नुहुन्छ, काका किन रुनु भएको? एकान्तमा कोठामा लानुहुन्छ, भोजनहरू भइसक्छ। अक्रूर तिनै कुराले सम्झेर रोइरहन्छन्, होइन म के गरी भनौँ भनेर रुन थाल्नुहुन्छ। भगवान बलराम र कृष्णले अक्रूरलाई एकान्त कोठामा लानुहुन्छ। किन रुनु भएको सारा कुरा सोध्नुहुन्छ। अक्रूरले भन्छन्, बलराम कृष्ण म कसरी भनौँ, आज कंसले धनुषको यज्ञ गर्ने भनेर तिमीलाई दर्शन गर्नका निमित्त बोलाउने अनि अनेकौँ कुराहरू गरेर तिमीलाई मार्नका निमित्त भनेर मलाई पठाएका छन्। नजाऊ भन्दा मलाई कंसले मार्थे।
आउँ भन्दा म कसरी भन्न सकौँला भन्ने सोच्दै आयो भने कृष्ण भनेछन्। भगवानले सम्झाउनुहुन्छ, काका नडराउ, तपाईँले चिन्ता लिनु पर्दैन, तपाईँले केही पनि चिन्ता लिनु पर्दैन, जे छ सबै कुरा म गर्छु भन्न लाग्नुभयो। बिहानको समय हुन्छ। भगवान कृष्णले अक्रूरका रथमा बस्नुहुन्छ। सारा ब्रजवनका गोपिनीहरूले जान्दछन् आज कृष्णले वृन्दावन छोडेर मथुरा जान आँटेहरू भनेको थाहा पाएपछि सारा ब्रजवनका गोपिनीहरू आएर रुन थाल्दछन्, कृष्ण तिमी हामीलाई छोडेर नजाऊ, तिमीले हामीलाई छोडेर गयौ भने हाम्रो कसको मुखमण्डललाई हेरेर हामी आफ्नो शरीरलाई जीवनलाई बिताउँ। कृष्ण तिमीहरूलाई हाम्रो माया लाग्दैन। एक दुईजना गोपिनीहरू भन्छन्, यी कृष्णको के गल्ती छ र, यी अक्रूरको गल्ती हो, यी जब यिनले रथ लिएर आए त्यही भएर यिनको गल्ती हो भनेर कसैले अक्रूरलाई गाली गर्दछ। अर्का अरू गोपिनी के भन्छन्, यी अक्रूरको पनि गल्ती होइन, गल्ती त नन्द बाबाको हो। किन उनले नजाऊ भनेको उनका छोरा त बस्दै नि त, तर उनले एक शब्द पनि बोलेनन्, त्यही कारणले जान आँटेका भनेर आफ्ना आफ्ना भावहरू प्रकट गर्न थाल्दछन्। गोपिनीहरूका आँखामा, सबैका आँखामा आँसु झरेको छ। बाल्यकालदेखि खेलेका गोपिनीहरू भगवान कृष्णसँग आज भगवान यहाँबाट भगवानबाट वियोग हुनुपर्नेछ। भगवानले छोडेर आज मथुरा जाँदै हुनुहुन्छ। सारा ब्रजवनिताहरू हुन्छन्। अहो विधातस्तव पतिर्दया संयोज्य मैत्र्या प्रणयेन देहिना तांसामृतार्थान् विनुलक्ष्य पार्थकं विक्रीडितं त्यर्भकचेष्टितं यथा। हे विधाता, आज हामीले चटक्क हामीलाई छोडेर जानुभयो कृष्ण, तिमी कति निर्दयी रहेछौ, तिमीलाई दया लागेन है, हामी सँगै खेलेको तिमीलाई याद आउँदैन है। सारा प्रकटहरू गर्दछ। जबरजस्ती भगवान रथमा चढ्नुहुन्छ। सारा ब्रजवनिताहरूले बाटो छेक्दछन्। अक्रूरले सम्झाउनुहुन्छ, सज्जन तपाईँ हामी कोहीसँग एकछिन बसेर खेल्दा आँखामा आँसु आउँछन् छुट्दाखेरि। आज यता बाल्यकालदेखि बसेका कृष्णका साथमा गोपीहरू नरुने कोही पनि भएन, सबै वियोगमा धोरो धोरो आँसु बनाए। उद्धवले अक्रूरले सम्झाउनुहुन्छ, भगवान एक दिन आउनुहुनेछ। भगवान बोल्नु भएको छैन, थाहा छ भगवान म फर्केर आउँदैन श्रीधाम वृन्दावन, म मथुरामै मैले बस्नु पर्दछ, सारा कुरा थाहा पाउनु भएको थियो। तर बाध्यतालाई भगवानले के भन्नुभयो, गोपिनी हो, म एक दिन फर्किएर आउनेछु, एक दिन फर्किएर आउनेछु भन्नु भगवानले म आउँछु भन्नुभयो। सारा व्रजवनिताहरू अगाडि बस्दछन्। कृष्ण महोत्सवं श्रीराम गुणस्पदम, अब हामी तिम्रा चरण कमलको दर्शन गर्न कहिले पाउँछौ होला नि कृष्ण, तिमी छोडेर जान्छौ। सबैको गला अवरुद्ध भएर आउँछ। नभन्दै अक्रूरले रथलाई अगाडि बढाउँछन्। जबसम्म धुलो उडिरहेको थियो, जबसम्म रथका झन्डा उडिरहेका थिए, ठुलो ठुलो ती आँखाहरू त्यतैतिर हेर्दछन्। द्रष्टुम इति दधिवा दार रथ अगाडि बढ्यो। जबसम्म झन्डाहरू देखियो, तबसम्म श्रीधाम वृन्दावनको रथ भनेको धुलो उडिरहेको थियो। त्यो हेरेर गोपीहरू बोलाउँछन्, कृष्ण अब तिमी पक्कै हामीलाई भुल्दछौ है, मथुरा गएर तिमीले हामीलाई सम्झेर कहिले कोही आउने छैनौ भन्दै यहाँबाट ब्रजवनिताहरू गाउँमा छोडेर रुन्छन् सज्जन। त्यही ठाउँमा बसेर मूर्छित पर्दछन्। यतातिर के भयो त, जब बिस्तारो भगवान प्रस्थान गर्नुहुन्छ, अक्रूर बिहानको समयमा पुग्नुहुन्छ। अक्रूरले भन्छ, कृष्ण बलराम म स्नान गर्छु है, नुहाउँछु है यमुना नदीमा भनेर नुहाउन पस्दछन् सज्जन। नुहाउन पस्दाखेरि अक्रूरले भगवानको दर्शन गर्न पाउँछन् यमुना नदीमा। हतार हतार आउँछन् र बलराम र कृष्ण आज पानीमा डुबेछन् भनेर बाहिर रथमा हेर्दा त जस्ताको त्यस्तै बसिरहेका छन्। भगवानले सुन्नुहुन्छ, काका के भयो, किन आत्तिनु भएको, आज केही माया देख्नु भयो भनेर सोच्नुहुन्छ। नभन्दै मायाको रूपमा आज भगवानलाई पानीको बिचमा देख्न पुग्नुहुन्छ सज्जन।
बिस्तारो जानुहुन्छ। आज गोठालाका लुगाहरू लाएर गोपालहरूले भनेछन्, कृष्ण तिमी हामीहरूलाई नछोडाए हामी पनि जान्छौँ है भनेर गोपालहरू पनि जान लागेका थिए नन्द बाबाका साथमा। अक्रूरले अनेकौं प्रकारका सोच्नुहुन्छ। बाटोमा जाँदाखेरि गाईहरूले लुगाहरू लिएर लाएर जानुभएको हुन्छ। एउटा धोबी लुगा धोएर सुकाएर उठाउँदा रहेछन् कंसका। भगवानले भन्नुहुन्छ, अरे मामा कति राम्रा लुगा रहेछन् तिम्रा, देऊ न हामी लाउँछौँ। हेर हामी त गाईको सेवा गरेर आएका, सबै मैलै गोबरै गोबर छ, हामी त मामाको धनुष यज्ञको दर्शन गर्न जाँदैछौँ, यस्तो लुगा लाएर जान सुहाउँदैन होला है भन्नुभएछ। कसरी मामा भनेको मामा गाउँमा आएको म मामा हुनुहुन्छ हजुर। यिनले तथा नभने भगवानले यो धोबीलाई पनि उद्धार गरिदिनुहुन्छ। सज्जन, यी सबै लुगाहरू धारण गर्नुहुन्छ गोपालहरूले। ती लुगा लाउँदा कस्तो भएछ भने सबै भुइँमा घिस्रिन लागेछ। अगाडि जाँदा एउटा पायक नाम गरेको टेलर रहेछन्, तिनलाई भन्नुभएछ, ए टेलर तिमी हामीलाई कृपा गर्छौ, हेर यी लुगाले त हामीलाई सुहाएन, पुरै घिस्रिन लाग्यो, घटाइदिन्थ्यौ कि भनेको त यिनलाई कस्तो लागेछ भने कतिखेर गएर अङ्कमाल मार्नु जस्तो लागेछ। किन यी टेलर को रहेछन् भने सज्जन, रामको अवतारमा मर्यादा पुरुषमा हुनुहुन्थ्यो। यिनलाई विवाह गर्ने बेलामा लुगा सिलाउँदाखेरि कसैले छुन पाइने थिएन, परैबाट नाप्नु पर्दथ्यो। यिनलाई त्यतिखेर कस्तो लागेको रहेछ भने हेर यिनलाई चाहिँ एकचोटि अङ्कमाल मार्न पाउँदा कस्तो हुन्थ्यो नि जस्तो लागेको छ। भगवान्ले भन्नुभयो, के भन्नुभएछ, अहिले त म मर्यादा पुरुषमा छु, म एक दिन लीला पुरुष लिएर आउनेछु, कृष्ण अवतार लिएर, त्यतिखेर जति अङ्कमाल मार्नु पर्दछ मार्नु भनिदिनु भएको छ। तिनै बायक टेलर रहेछन्। आज उनले अङ्कमाल मारेर यिनीहरूलाई भगवान्का लुगाहरू ढकाइदिन पुग्दछ। अगाडि जाँदा मालीसँग भेट हुन्छ। मालीलाई भन्नुहुन्छ, हेर लुगा पनि चडक्क भयो, गलामा एउटा माला भएन, गलामा एउटा माला भएन भने शोभा दिँदैन, माला दिन्छौ भनेको त के भनेको मालीले, माला त थिए हामीले कंसमा पुर्याइदिएर आयौँ, अहिले त छैन, भोलि मात्रै हुन्छ भनेछ। होइन पर हेर न दुई चारवटा भए पनि पुग्छ भनेको त नभन्दै फुल बगैँचाले ती फुलेको रहेछ। हेर्नुहोस् न भगवान्को कृपा, एक एकवटा मालाहरूको माला बनाइदिन लागे मालीले, माला लाउन पुग्नुहुन्छ। भगवान्ले भन्नुभएछ दाजु बलरामलाई, बलराम दाजु हेर सबै कुरा भयो, निधारमा एउटा टिको भएको भए कस्तो हुन्थ्यो नि भन्नुभएछ। हेर्नुहोस् अगाडि पूजा जाँदै रहेछिन्, सबैले ए लङ्गडी भन्थे। भगवान्ले भन्नुहुन्छ, ए सुन्दरी भनेर सम्बोधन गर्नु हो, आफूलाई सुन्दरी भनेर सुन्दर भन्दा केही फरक पर्छ र? पर्दैन। भगवान्ले भगवान्लाई सुन्दर भनेर सम्बोधन गर्छिन्। चन्दन मगमग वासना आइरहेको हुन्छ। भगवान्ले भन्नुहुन्छ, ए सुन्दरी तिम्रो चन्दन हामीलाई कृपा गर्छौ, हामी चन्दन लाउँछौ, हेर हाम्रो निधार खाली भएछ भनेको यो चन्दन त कंसलाई दिने चन्दन थियो, तर हजुरले भन्नुभयो म हजुरलाई दिन्छु, कंसलाई दिनुभन्दा हजुरलाई दिन्छु भनेपछि नभन्दै चन्दनहरू लेपित गर्न लाग्नुभयो। तपाईँ हामी निधारमा अलिकति चन्दन भयो भने कतिखेर पुसौँ जस्तो लाग्छ। तपाईँ वृन्दावनमा जानु, मान्छेले सबै त्यहाँका भक्तले चन्दन लेपित गरेका हुन्छन्, सबै लेपेका हुन्छन्। तपाईँ हामी अलिकति निधारमा चन्दन भयो भने कतिखेर गएर धौ जस्तो हुन्छ। सोच्नुहोला मेरो हृदयमा भक्ति रहेनछ भनेर जान्नु। घरमा दैनिक उठेर निधारमा एउटा टिको रहेन भने सोच्नुहोस् मेरो भक्ति छैन रहेछ। निधारमा टिको हुनै पर्दछ सज्जन। आज कुब्जाले चन्दन प्रदान गरिन्, भगवानहरूले चन्दन लगाउनु भयो। यी पाङ्गो थिएन, यिनलाई पनि भगवानले सोझो बनाइदिनु भयो, सुन्दरी हुन लागिन। कुब्जाले भन्छन् यिनको नाम त्रिवक्रा पनि हो, यिनको नाम सैरेन्द्री पनि हो र यिनको नाम कुब्जा पनि हो। यिनले भगवानलाई भन्छन्, कुब्जाले भगवानलाई के भन्छन्, भगवान हाम्रो घरमा जाउँ। भगवानले भन्नुहुन्छ म त काम विशेषले हिँड्दैछु, तिम्रा घरमा एक दिनमा आउनेछु भनेर आशीर्वाद प्रदान गर्नुहुन्छ सज्जन। त्यहाँबाट अगाडि बढ्नुहुन्छ। अगाडि जाँदाखेरि कुवलयापीड नाम गरेको हात्ती, अगाडि जाँदाखेरि धनुष यज्ञमा पुग्नुहुन्छ, सुन्दर बनेर जान लाग्नु भएछ। गलामा माला छ, निधारमा तिलक छ।
सुन्दर देखिनु भएको छ। धनुष यज्ञको दर्शन गर्नु पर्यो भनेर यसो गरेर उचाल्नु मात्रै हुँदै थियो। बेलुका बेलुकाको समय भएको थियो। त्यो धनुष यज्ञ धनुष त भाँचिन पुगेछ, टाढेर चढाएर चढाएर राखेको रहेछ, टोक्रिन पुगेछ। हेर्नुहोस् न, कसैले उचाल्न सक्ने थिएन। आवाज आउन लाग्यो। भगवान्ले कसरी उचाल्नु भएको थियो अरे भने नि, करेण वामेन सलिलमोद्धृतं सज्जं च कृत्वा निमिषेण पश्यतां नृणां विकृत्या प्रभञ्जमभ्यतो यक्षेष्वटङ्कं मतकर्युक्रमः। जसरी एउटा उखुको लाङ्गालाई जसरी भाँच्न सकिन्छ, आज त्यो धनुष त्यसरी भाँचेको थियो अरे। बेलुकाको समय थियो, आवाज आउन लाग्यो, कंस डराए। रात्रिकालीनको समय भयो, कंस पनि सुत्न लागे सज्जन। कंसले नराम्रो नराम्रो सपना देख्न लागे। गधामा चढेको नाङ्गो शरीर तेल लगाउँदै गरेको यस्ता यस्ता सपनाहरू देख्न लागे। बिहानको समय भयो, चाणुक र मुष्टिकलाई आफ्नो अगाडि गेटमा राखे। कुवलयापीड नाम गरेको हात्तीलाई अगाडि गेटमा राख्दछन्। यो कुवलयापीडभन्दा अगाडि आयो भने चाणुक र मुष्टिकले तिमीहरूले मार्नु पर्दछ, त्योभन्दा अगाडि आयो भने म मार्छु रामलाई कृष्णलाई भनेर कंसले गेटमा कुवलयापीड नाम गरेको हात्तीलाई राख्न लागे माउती सहित। त्यहाँबाट अगाडि भित्र दुईटालाई राख्न लागे। कसलाई भन्दा चाणुक र मुष्टिकलाई राख्न लागे सज्जन। चाणुक र मुष्टिकलाई राख्न पुग्दछन् अनि त्योभन्दा भित्र आयो भने म मार्दछु भनेर कंस आफै बस्दछन्। भगवान बिस्तारो बिहानको समय भयो, नन्द बाबालाई भन्नुभएछ, नन्द बाबा तपाईँ यतै बस्दै गर्नु, हामी यसो भित्र हेरेर आउँछौँ है, तपाईँ नजानु। बलराम र कृष्ण मात्रै जान लाग्नुभयो, गोपालहरूलाई पनि कसैलाई जान दिनु भएन। गोपाल हो, तिमीहरू पनि नन्द बाबासँग बस। प्रवेश गर्नुभयो। प्रवेश गर्दा एउटा कुवलयापीड नाम गरेको हात्तीमा माउती बसिरहेको थियो। मामा बाटो छोडिदिनुहोस् न, हामी मामाको दर्शन गर्न जान्छौँ, ठुलो मामाको दर्शन गर्न जान्छौँ। बाटो छोड्दैनन्। भगवान्ले नि सानो स्वरूपलाई धारण गर्नुहुन्छ र यिनको पुच्छरमा समातेर हात्तीको पुच्छरलाई फन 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 घुमाउनुहुन्छ। अगाडि खाल्टो रहेछ। भगवान हो उफ्रिने क्रममा हात्ती र माउतीको दुईटै उद्धार हुन पुग्दछ। यतिकै खालि के गर्न जाने, केही त कोसेली त चाहियो, के लाने भनेको त त्यही हात्तीका दारा थिए, दुईटा दारालाई काँधमा बोक्नु भएछ। साना साना बलराम कृष्ण, लामो लामो दारा बोक्दा कस्तो होला है। एक एकवटा काँधमा बोकेर लिएर हिँड्नु भएछ। जाँदाखेरि चाणुक र मुष्टिकसँग भेट हुन्छ। हेर्नुहोस् न, अगाडि प्रवेश गर्नुभयो, मल्लमा प्रवेश गर्दै हुनुहुन्छ। बलराम र कृष्णलाई कस्तो देखेरे भने नि, मल्लानामसनिर्णिणां नरवर स्त्रीणां स्मरो मूर्तिमान् गोपानं स्वजनो सतां क्षितिभुजां शान्ता स्वपितरो शिशु मृत्युर्भोजपते विराट विदुषां सत्त्वं परं तत्त्वं परं योगिनां विष्णीनं परदेव वेदि विदितो रङ्गं गतं साग्रजः। रङ्गं गतं सा अग्रजः। रङ्गमा प्रवेश गर्न लागे भगवान कृष्ण आफ्ना दाजुले सहित भएर। बलराम र कृष्णलाई कस्तो देखेरे भने नि हेर्नुहोस् न, मल्लार्थीहरूले युद्ध गर्ने समान देख्न लागे। असही भनेको बद्ध समान देखे। अनि त्रिणाम स्मरो मूर्तिमान, स्त्रीहरूले कस्तो देखे? साक्षात मूर्ति देख्न लागे तिनै बलराम र कृष्णलाई। गोपालहरूले कस्तो देखे? स्वजन, आफूसँग मिल्ने साथी। अनि शान्ता सपित्रो शिशु, त्यहाँभित्र मल्लामा हुनुहुन्थ्यो आमा बुबाहरूले, उहाँले के देख्नुभयो? शिशु, सानो भर्खर जन्मेको बच्चा जस्तो देख्नुभयो। कंसले देख्न लागे कस्तो हो भन्दा मृत्यु र भोजपते, भोजपते भनेको कंसले चाहिँ साक्षात आफ्नो मृत्यु देख्न लागे।
तत्त्वं परम योगिना, योगीहरूले चाहिँ परम तत्त्वलाई सम्झिन लागे। विष्णुवंशीहरूले विष्णुनाम पर देवदेवी विदितो रङ्गं गतं साग्रजः। हेर्नुहोस् अब सज्जन, आफ्ना आँखाहरूले कस्तो देख्न लागेछन्? कसैले एउटा रूप देख्छन्, कसैले अर्को रूप देख्छन्, कसैले अर्को रूप देख्छन्। त्यही कारणले तपाईँ हामी सुन्छौँ नि, सबैभन्दा राम्रो देख्नका निमित्त के राम्रो हुनुपर्दछ भन्नुहोस् न? फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सबैले भन्नुहोला, प्रेमको भाव झुल्किन्छ यसमा। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै
संसार।
झुल्किन्छ है छाया वस्तु अनुसार, झुल्किन्छ
है छाया वस्तु अनुसार।
काँडाको आँखामा काँडै संसार।
काँडाको आँखामा काँडै संसार।
के शुद्ध हुनुपर्दछ? चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्। चित्त शुद्ध होस्, मेरो
बोली शुद्ध होस्।
मेरो पैतालाले किरै नमरोस्, मेरो पैतालाले किरै
नमरोस्।
शुद्ध के हुनुपर्दछ अरे? चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्। चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्। मेरो पैतालाले किरै नमरोस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, राम्रो आँखामा खुल्छ राम्रै
संसार।
काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। हेर्नुहोस्, एउटा गीत भए पनि कस्तो छ, कति राम्रो भावलाई राखेको छ सज्जन। आजकलका भजन सब सम्झिनुहोस् न कस्ता छन्, एउटा गीत भन्दा अझै परेका छन्। कति राम्रो भाव प्रकट गर्नुभएको छ, जान्नेलाई कस्तो हुन्छ सज्जन? यसैमा सबै कुरा खुलेको छ। मैले केही भनिरहनु पर्छ भन्दा पर्दैन। चित्त पनि कस्तो हुनु पर्यो? शुद्ध हुनु पर्यो। आँखा जस्तो छ उसले त्यस्तै देख्छ। सबैले आफ्नो आफ्नो प्रकट गर्नु लागे। जसको भाव चित्तहरू शुद्ध थियो उनीहरूले राम्रो देखे, जसलाई थिएन उनले काँडै देख्न लागे। आफ्नो आफ्नो भावको चित्तको वर्णन गरेर सुनाउनुहुन्छ। नभन्दै अगाडि जाँदा चाणुर र मुष्टिकले रोक्न लाग्दछन्। के भन्छन्? आऊ बलराम कृष्ण पहिले युद्ध गरौँ अनि हेरौँला भनेछ। भगवानले के भन्नुहुन्छ? हेर्दा भुसतिग्रे जस्ता छौ, हामीलाई युद्ध गर्न बोलाउँछौ, हामी त साना बालक छौँ भन्नुभएछ। के भन्छ हेर्नुहोस् न, न बालो न किशोर शतम बलस्य बलिनां वरः लीलये भो येन सहस्राद्वीपसत्वभूत। न बालो न तिमीहरू बालक हौ न तिमीहरू किशोर हौ। अनि के हो त भनेको बलस्य बलिनाम परः, बलवानका पनि बलवान हो। किन? अहिले ती कुबेर नाम गरेको हात्ती, हजारौँ हात्तीको बल भएको हात्तीलाई तिमीहरूले खेलै खेलामा मार्यौ।
हामीलाई राम्रोसँगले थाहा छ तिमीसँग युद्ध गरेर हामीलाई जित्दिन, तर के कुरा थाहा छ, हाम्रा मालिक छन् नि कंस, कंसलाई युद्ध गरेको साह्रै मनपर्छ। हामीलाई थाहा छ तिमीले हामीलाई मार्छौ, तिम्रै हातबाट मर्न पुग्छौँ हामी, तर युद्ध गर्नै पर्छ। हाम्रो मालिकलाई खुसी पार्नका निमित्त भए पनि हामीले युद्ध गर्नै पर्छ भनेछन्। नभन्दै बलराम र कृष्ण युद्ध गर्नुभयो। चाणुक र मुष्टिकलाई दुवैजना उद्धार गर्नुभयो। अगाडि जानुहुन्छ, अगाडि जाँदा कंस बसिरहेका हुन्थे। आकाशबाट देवी देवताहरूले पुष्पवृष्टि बरर गर्न लागे, बाजा गाजा बज्न लागे। कंसले भने रोक रोक रोक, कसैले रोक्ने भएन। भगवान हो उफ्रिनु भयो, माथि आसनमा बसेका रहेछन्, लामो कपाल रहेछ, गएर च्याप्प समातेर फन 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 घुमाउनु भयो। एकचोटि पृथ्वीमा पछार्नु भएको कंस गोविन्दाय नमो नमः। कंसमर्दन भगवानको कंसलाई उद्धार गर्नुभयो। सबैलाई देखाउनका निमित्त भगवानले यिनका केशमा समातेर घिसार्दै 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 लिएर आउनुहुन्छ। यिनका दुईटी पत्नी हुन्छन्, हस्ती र प्राप्ति। हतार हतार जरासन्ध भएका ठाउँमा पिताजीलाई गएर भन्न थाल्दछन्, पिताजी पिताजी, हाम्रा पति स्वामीलाई आज कृष्णले मारे भनेर खबर सुनाउँछन्। यतातिर आकाशबाट देवताहरूले पुष्पवृष्टि गर्नुहुन्छ सज्जन। यतातिर के भन्दा भगवान निकै समय व्यतीत भइसक्यो। भगवानलाई लागेछ उद्धवलाई पठाउनु पर्यो आज श्रीधाम वृन्दावन भनेर उद्धवलाई भन्नुभयो, उद्धव मेरो रथलाई तिमी वृन्दावन लिएर जाऊ, ब्रजवनिताहरू गोपिनीहरू के गर्दैछन् हेरेर आऊ। भगवान त्यही कुरालाई सम्झिनुहुन्थ्यो। आज गोपिनीहरू मलाई सम्झेर रोइरहेका होला। हिँड्ने बेलामा जसका आँखामा आँसु बरर हुन्छन्, जतिखेर तिनै आँसु सम्झिन्छन् नि होइन। आज भगवान्ले ती गोपिनीहरूका आँसु सम्झिनुभयो। उद्धवलाई भन्नुहुन्छ, उद्धव तिमी जाऊ, एकचोटि गएर वृन्दावन पुगेर आऊ, के गर्दैछन् ब्रजवनिताहरू भनेर पठाउनुभयो। उद्धवले भगवान्लाई जिस्काइरहन्थे, कृष्ण तिमीलाई साह्रै याद आयो गोपिनीहरूको अनि तिमी रुन्छौ भनेर जिस्काउँथे अरे। आज प्रेमको भाव के रहेछ भनेर अनेकौँ प्रकारका प्रेम हुन्छन् सज्जन। आज प्रेमका भावलाई प्रकट गराउनका निमित्त उद्धव जान्छन्। बाटैदेखि भगवानको गुन्जमान सुन्छन्, सारा कुराको दर्शन गर्छन्। यमुना नदीको, कालिन्दी नदीको, भगवानले जहाँ जहाँ लीला गर्नुभएको थियो वंशीवटको दर्शन गर्दै गर्दै उद्धव नन्द बाबा र यशोदाका पुग्ने हुन्छन्। यशोदा मैयाले भन्नुहुन्छ, कृष्ण के गर्दैछ होला नि? यहाँ त माखन मिश्रीहरू अनेकौँ खान्थ्यो, दहीहरू साह्रै मन पर्थ्यो त्यसलाई। वृन्दावनमा मथुरामा पुगेपछि त उसले खान पाएन होला। आज कति सुर्ताको होला, कहिले हामीहरूलाई सम्झिन्छ कि सम्झिँदैन। सबैले आफ्ना भावना प्रकट गर्न लागे। उद्धव त्यहीँ बसेर रुन थाल्नुहुन्छ। कृष्ण त्यतिकै रोका होइन रहेछन्, त्यो भावना सम्झेर आज उद्धवजी रुनुहुन्छ। रथलाई देखेर सबै ब्रजवनिता गोपिनीहरू घेरिएर आउँछन्। रथ आएको देख्दा कृष्ण आएछन् भनेर सबैजना आउँछन्। त्यतिखेर फेरि ब्रजवनिताका आँखामा आँसु बग्दछन्। त्यही बेला एउटा भमर उड्दै हुन्छ। कृष्णलाई सम्झेर ती ब्रजवनिताहरूले उद्धवको अगाडि त्यो भमरालाई गाली गर्दैछन्, हेर्नुहोस् न। मधुपखित बन्धो मातृशान्ति सपत्न्या। यो भमरो जस्तै कृष्ण पनि कप्टी रहेछ, कृष्ण जस्तै यो भमरो पनि कप्टी रहेछ। हेर, एउटा फुलमा जान्छ एकछिन बस्दछ, अर्का फुलमा जान्छ एकछिन बस्दछ। आज कृष्णको भाव भमरामा प्रकट गर्न लागे। उद्धव छक्क परे। आज ब्रजवनिता गोपिनीहरूको मायालाई देखेर कति कप्टी, हे कुहक कप्टी भनेर सम्बोधन गर्छन् भमरालाई। आज कृष्ण सम्झेर आज ब्रजवनिताहरूको भावलाई देखेर उद्धवजी पनि रुन पुग्दछन्। बेलुकाको समय हुन्छ। यशोदा मैयालाई भन्नुहुन्छ, आमा म अब जान्छु है भोलि बिहान भन्दा। यशोदा मैयाले अनेकौँ प्रकारका माखन मिश्री दहीहरू हन्डीमा लगाइदिनुहुन्छ। यो कृष्णलाई साह्रै मन पर्दछ, यो लगेर देऊ है। आँखामा आँसु आँसु झार्नुहुन्छ।
उद्धवले रथमा बस्दछन्। यशोदा मैयाले भन्नुहुन्छ, उद्धव नबिर्सिस् न, मखान मिश्री दही चाहिँ कृष्णलाई दिनुभए साह्रै मनपर्छ। नभन्दै उद्धवलाई लगेर उद्धवले लिएर जान लागे। भगवान भएका ठाउँमा पुग्दछन्। कृष्ण, यशोदा मैयाले पठाइदिएको मखान मिश्री खाऊ। भगवान भन्नुहुन्छ, उद्धव आऊ बसौँ, तिमी पनि खाऊ भन्दा उद्धव खाँदैनन्। भगवान कृष्ण खानुहुन्छ। वृन्दावनमा सम्झेर उद्धवजी आँखामा आँसु धाधार हाल्नुहुन्छ। कृष्ण, मैले तिमीलाई जिस्काएँ है, तिमीलाई सबै पुकार गरेर सबै गइरहेका रहेछन्, तिमीलाई कसैले बिर्सेका रहेनन् है कृष्ण भनेर उद्धवजीका आँखामा आँसु आँसु हुन्छ। भगवानले अक्रूरलाई भन्नुहुन्छ, अक्रूर, पाँच पाण्डवलाई कौरवले साह्रै अपमान गरेका छन्, गरे एकचोटि सम्झाइदेऊ कतै यिनको राज्य फिर्ता दिन्छन् कि जाउन गरे एकचोटि सम्झाइदेऊ भन्नुभएछ अक्रूरलाई। अन्तिम समयमा पनि भगवानलाई पाँच पाण्डवको माया थियो। आज कौरवले पक्षपात गरेका थिए, आज पाण्डुको सम्पदा आफ्ना हातमा राखेका थिए। पाँच पाण्डवलाई आज रित्तो बनाएका थिए, नाङ्गै बनाएका थिए। अक्रूर जान्छन् र धृतराष्ट्र र गान्धारीलाई सम्झाउनु पुग्दछन्। के भन्छन्? हे धृतराष्ट्र, हे गान्धारी, हजुरहरूलाई थाहा छ यो पाँच पाण्डवको राज्य हजुरले हरण गर्नुभएको छ, एक एकवटा राज्य दिनुहोस्। यो सम्पत्तिमा तपाईँले आसक्त गरेर के पाउनुहुन्छ? तीमाथि यो पाँच पाण्डवको सम्पदा हो, तिमीहरूले हडपेका मात्रै हो, प्रदान गर्नुहोस् भनेर सम्झाउन लाग्नु भएको छ। धृतराष्ट्र के भन्छन् हेर्नुहोस्, तिमीले साह्रै राम्रो कुरा त गर्यौ। यथा वदन्ति कल्याणी वाचं दानपते भवन् तथा नयान तृप्यामि मत्स्यं प्राप्य यथामृतम्। धृतराष्ट्र के भन्छन्? हे दानव उद्धव, तिमीले साह्रै राम्रो कुरा गर्यौ, तिम्रा वाणीहरू सुनिरहँ जस्तो लाग्यो, तर के गर्नु? तथापि सुनृता सौम्य हृदि न स्थीयते चले पुत्रानुराग विषमे विद्युत सौदामणि यथा। के भन्नुहुन्छ? तथापि सुनृता सौम्य, तिमीले साँचो वचन भनेका छौ। मैले पाँच पाण्डवको राज्य त मैले दिनुपर्ने थियो, तर मैले दिन सकेको छुइनँ। न स्थीयते चले, मेरो हृदयमा स्थिर भएर रहन सक्दैन। किन? पुत्रानुराग विषमे, सन्तानको अनुरागमा परेर मैले यो मेरो हातमा आएको सम्पदा मैले दिन सक्दिनँ। तिमीले भन्यौ नि पुत्रानुराग विषमे विद्युत सौदामणि यथा, जसरी आकाशमा बिजुली चम्किएको धेरै बेरसम्म रहन सक्दैन, तिमीले भनेको कुरा सुनिरहनु मन त लाग्यो, तर बिजुली चम्केको जसरी जान्छ मेरो मन पनि त्यसरी नै जान्छ। उद्धव त अक्रूरले सम्झाउनुहुन्छ त्यस्तो होइन। हेर, यो सम्पत्ति भनेको त नि सपनाको सुख भोग मात्रै हो, विपनामा केही पनि हुँदैन। त्यस्तै हामीले देखेको सम्पत्ति सबै छोडेर जानुपर्दछ। पाँच पाण्डवको राज्य प्रदान गर भनेर बारम्बार सम्झाउँदा पनि यिनले मानेका छैनन्। अझ यतातिर अक्रूरले गएर भन्छन् कृष्णलाई, कृष्ण उनले मान्नेवाला छैनन्, मैले सम्झाउँदा नि मानेनन् भनेर अक्रूरले भनेपछि भगवान कृष्ण भन्नुहुन्छ ठिकै छ, फेरि म एक दिन म आफै सम्झाउनेछु भनेर आश्वासन दिनुहुन्छ। यतातिर के भयो त भन्दा अस्ति र प्राप्ति नाम गरेका जरासन्धका दुईटी छोरीसँग कंसले विवाह गरेका थिए। ती दुई छोरीहरू गएर आफ्ना पिता जरासन्धलाई हामी एक्ला भयौँ, आज कृष्णले मारे भन्ने समन्त प्रसङ्गलाई सज्जन षष्ठम दिवसका प्रातःकालीनको प्रसङ्गलाई मध्यनजर गर्दै मध्याह्नसम्मका प्रसङ्गलाई मैले यही विराम दिन चाहन्छु। मैले भन्दा र यहाँहरूले सुन्दा कतिपय भएका कमजोरीहरूलाई कुनै आराध्य भगवानले पूर्ण गरिदिनुहुन्छ भन्दै यहाँदेखि उता भगवानका रुक्मिणी विवाह आदि गरेका प्रसङ्गहरू म हजुरहरूलाई दोस्रो प्रसङ्गमा दोस्रो सत्रमा 2 बजीदेखि श्रवण गराउने बाचा गर्दै अहिलेका वाणीहरूलाई म यहीँ विश्राम गर्न चाहन्छु। आउनुहोस् सज्जन, आरती गरेर हामी अहिले मध्याह्न विश्राम गर्नेछौँ। ठिक हामी 2 बजीदेखि भगवानका यिनै पावन प्रसङ्गहरूलाई म आज निकै माथिसम्म प्रसङ्ग लाने प्रयत्न गर्दछु। भोलि त सातौँ दिन हामीलाई थाहा छ, भोलि त के गर्दा कसो गर्दा हामीलाई समय मिल्दैन। त्यही पनि पाठ कथा त भोलिलाई पनि रहन्छन्, किनकि 6 दिनमा सक्न पाइँदैन, सातौँ दिन पुग्नुपर्दछ। सप्ताहको दिन गरी सकिसके पछाडि सज्जन जति सकिन्छ म आज यहाँहरूलाई कथा माथिसम्म पुर्याउने भन्ने जमर्को गर्ने बाचा गर्दै अहिलेका मेरा वाणीहरूलाई यहीँ विश्राम दिन चाहन्छु। स्वीकार गर्नुहोस्। हस्, श्री हरि।